झापा 5 को कुरा गर्नुभयो भने एकजना काठमाडौँबाट जानुभएको कुनै नेताको मास हेर्नुहोस्, त्यसपछि हर्क साम्पाङले पनि गर्नुभएको त्यही झापा 5मै गएर जुन छ नि के अरे दमकमा गर्नुभएको त्यो मास हेर्नुहोस्, त्यो करिब करिब अब त फोटो नै यसो हेरेर राम्रोसँग केलाएर हेर्नुभयो भने त सेम मासहरू त्यहाँ जाँदा रहेछन्। त्यो कोही कोही रमिते पनि हुन्छ, फेरि सबै भोटर नै हुन्छन् भने त्यसरी त्यो भ्रममा पर्नु हुँदैन, एउटा कुरा त्यो पनि हो। त्यसकारण के छ भने नौलो चिज हेर्न भनेको जुन छ नि आम मान्छेको स्वभाव पनि हुन्छ।
होइन, त्यो भ्रम देखाएर मैले इलुजन जुन भने त्यो भ्रम देखाएर अर्कोलाई एट्याक त गराउन सक्यो नि त, त्यो एट्र्याक्ट गराउन, आकर्षण गराउन सक्यो।
तर एकदमै राम्रो कुरा गर्नुभयो, तर मलाई लाग्छ कि मतदाता त्यति तपाईँले चाहिँ कम आकलन चाहिँ नगरौँ, त्यस्तो चाहिँ नगरौँ।
उल्लु चाहिँ छैन, नगरौँ।
किनभने पोलिटिकल पार्टिजहरूले जुन आफ्नो ग्रास रुटसम्ममा जुन गरेको जुन कामहरू छ अथवा उनीहरूको जुन अर्गनाइजेसन छ नि, त्यसलाई एकैचोटि तपाईँले जुन छ नि भत्ताभुङ पारेर अनि म जितिहाल्छु भन्ने त्यो भ्रममा नबस्दा हुन्छ। म यो पोलिटिकल कुरा गर्दैछु अहिले तपाईँलाई, होइन? एउटा कुरा। दोस्रो कुरा के छ भने तपाईँको कि इल्युजन कति दिनसम्म टिक्छ त?
ठिक छ।
तपाईँलाई पनि काउन्टर गर्ने जो त्यहाँ जाँदै हुनुहुन्छ अहिले, म यस्तो गर्छु त्यस्तो गर्छु भनेर जुन फेरिस्त लिएर जाँदै हुनुहुन्छ नि, होइन? तपाईँ त एउटा ओपन डिबेटमा भाग लिने पनि हैसियत राख्नुहुन्न। आउनुहोस् न त कुरा गर्नलाई त। हाम्रो प्रधानमन्त्रीको जुन के अरे उम्मेदवार हुनुहुन्छ नि आदरणीय सभापति श्री गगन कुमार थापाजी हो, होइन? त उहाँसँग छोडिदिनुहोस् न, उहाँभन्दा पनि 3 के अरे पुस्ता जुनियर लिडरहरूसँग नि तपाईँ बहसमा बसिदिनु न एकचोटि, होइन? गगनजीसँग किन गर्नु पर्यो तपाईँले बहस, होइन? हाम्रोभन्दा पनि जुनियर पुस्तासँग एकचोटि तपाईँ बहस गर्ने यदि हैसियत राख्नुहुन्छ भने, होइन? त्यसपछि न तपाईँलाई मान्ने हो लिडर, होइन? तपाईँ केही पनि नबोल्ने, होइन? अनि तपाईँलाई हामीले विश्वास, आम जनताले विश्वास गरिदिनु पर्ने, अनि साइबर सेल लिएर अनि 3 वर्षसम्म तपाईँले जुन छ नि गर्नुभएको कामको पनि फेरिस्त हेरौँ न त, त्यो पनि के गर्नुभएको तपाईँ, होइन?
साइबर सेल लिएरै महानगरमा के गर्नु,
महानगरमा त के गर्नुभयो त ल, होइन त? क्वेसन त छ नि त, होइन? महानगरको, काठमाडौँ महानगरलाई तपाईँले न्याय पनि गर्नु भएन, जनताहरूलाई धोका दिएर जानुभयो, तपाईँ पीडा पनि दिनुभयो, होइन?
धोका दिएर जानु,
दुई चारवटा रोडहरू बनाउने भनेको त सामान्य कुरा हो, त्यो त सामान्य के अरे सहरी विकास मन्त्रालयले पनि गरिदिन्छ तपाईँलाई। तर तपाईँले पोलिसी लेभलमा यो काठमाडौँको जनताहरूलाई गुड फिल के गराउनु भयो त, होइन? त्यो गराउनु पर्ने त्यही छ तपाईँसँग लिस्ट छ? छैन नि त।
दिगो दिगो त
म त यो कुरालाई एउटा अपराधको रूपमा, राजनीतिक अपराधको रूपमा लिएको छु। किनभने तपाईँलाई 5 वर्षको लागि आफ्नो जनतालाई आकर्षित गरेर हात जोडेर तपाईँले चाहिँ बाचा गरेर आउनुभयो, ल ठिक छ, 2, 4, 5 महिनासम्मको कुरा भइदिएको भए एउटा बेग्लै चिज हुन्थ्यो। तपाईँ बिचमै आएर छोडिदिनुहुन्छ भने अब यति मात्र होइन, अब यो चुनाव सकिसकेपछि स्थानीय स्तरमा, प्रादेशिक स्तरमा के हुन्छ भने तपाईँको उपनिर्वाचन पनि गराउनु पर्ने दायित्व यही देशमाथि एउटा थप्ने। कस्तो अवस्थामा देशको अर्थतन्त्र जसलाई तपाईँले भन्दै हुनुहुन्छ कि कमजोर छ, तपाईँलाई पनि सबलाई थाहा छ, होइन, कि कमजोर अर्थतन्त्रमा तपाईँ एकपछि अर्को जुन छ नि निर्वाचन, उपनिर्वाचनको जुन के अरे बोझ जुन थप्नुहुन्छ नि, त्यो कतिको जायज हुन्छ? तपाईँले जनतामा कसरी भन्नुहुन्छ यो कुरा? त्यो कुरालाई कसरी जस्टिफाई गर्नुहुन्छ? त्यसकारण यो लोभ हो, लोभ हो पनि र एउटा अति महत्त्वाकांक्षाको एउटा उपज पनि हो। त्यसकारण यो राजनीतिक अपराध जुन गर्नुभएको छ, सायद जनताले तपाईँलाई त्यति सजिलै चाहिँ माफ गर्दैन जस्तो लाग्छ मलाई। मुख्तियार र मतियारमा फरक पनि छुट्याउन नसक्ने है। ल हेर्नुहोस् त, भीमसेन थापा मुख्तियार हुनुहुन्थ्यो, पहिलो मुख्तियार हुनुहुन्थ्यो, पहिलो प्रधानमन्त्री हुनुहुन्थ्यो, ठिक छ, थोरै थोरै अलिकति त्यो जिब्रो चिप्लिएर भन्ने, तर उहाँलाई मुख्तियार र मतियारमा फरक छैन भन्ने कुरा उहाँको स्टेटमेन्टबाट थाहा भयो, होइन?
चिप्लेर मतिया।
त्यसकारण मैले के भन्न खोजेँ भने कि तपाईँमा अध्ययनको पनि कमी छ, तपाईँमा अलिकति अनुभवको त कमी छँदैछ। नेपाली जनताहरू, मतदाताहरू त्यति चाहिँ मूर्ख चाहिँ छैनन् कि तपाईँले सिधै अनुमोदित गरेर एकैचोटि सिंहदरबार पठाइदिन्छ। त्यसकारण के छ भने तपाईँ जनतामा गएर बुझ्नुहोस्, उसको पिर मर्का बुझ्नुहोस्, इस्युज बुझ्नुहोस्, अलिकति आफू क्वालिटी पनि एन्हान्स गर्नुहोस्, होइन? त्यसपछि तपाईँ अनुमोदित भएर आउनुभयो भने तपाईँ देश चलाउन सक्नुहुन्छ भन्ने हामीलाई विश्वास लाग्छ। अदरवाइज त हामी कसरी विश्वास गर्ने?
नमस्कार, हिमाल प्रेस टकमा आज हामीले यस्तो व्यक्तित्वलाई निम्ताएका छौँ। उहाँ अग्रज पत्रकार हुनुहुन्छ। यति बेला चाहिँ पार्टी पोलिटिक्समा पनि लागिरहनु भएको छ। नेपाली काङ्ग्रेसको प्रचार प्रसार विभागमा सदस्य सचिवको रूपमा रहेर काम गरिसक्नु भएको छ। उहाँ जो भू राजनीति अथवा अहिलेको समसामयिक राजनीतिक विषयहरूमा पनि लेखिरहनुहुन्छ, कलम चलाइरहनुहुन्छ, विभिन्न प्रशिक्षणहरूमा पनि त्यत्तिकै आबद्ध हुनुहुन्छ। गोपाल कुमार झा, उहाँ गोपाल झा भनेर पनि चिनिनुहुन्छ, गोपाल कुमार झा पनि लेख्नुहुन्छ। विज्ञानको विद्यार्थी हुँदै पत्रकारितामा आउनुभएको, विज्ञानमा पनि उहाँ चाहिँ केमिस्ट्री पढेर भनौँ न अ काइन्ड अफ केमिस्ट नै हो उहाँ। स्नातकोत्तर गरिसकेर फेरि बाहिर गएर आम सञ्चारमा रेडियो पत्रकारितामा उच्च शिक्षा हासिल गरेर अनि विभिन्न प्रशिक्षणहरू लिएर क्यानाडा, त्यसपछि भारतमा पनि उहाँले प्रशिक्षण लिनुभएको छ, आइएमसीमा पनि। नेपालकै त्यति बेलाको प्रचलित एफएम कान्तिपुर एफएममा केही समय स्टेसन म्यानेजरसम्मको तहमा रहेर काम गर्नुभयो, त्यहाँको कुशल प्रस्तोता रहनुभयो। उहाँसँग हामीले खास गरी अहिलेको पछिल्लो जेनजी मुभमेन्ट पछिको राजनीति अनि यो कुटनीतिमा पनि उहाँले कलम चलाइरहनु भयो, कुटनीतिक अवस्था अलिकति, अनि पत्रकारिता र पत्रकारितामा पनि विशेष गरी यो सोसल मिडियाहरूमा कसरी प्रयोग भइरहेछ, यसलाई यो प्लेटफर्ममा के खाले कुराहरू बेसी आइरहेको छ र अहिले निर्वाचनमा के प्रभाव पार्छ भन्ने विषयमा हामी छलफल गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ।
धन्यवाद।
अब फागुन 21 मा निर्वाचन भनेर अब जम्मैजना हुने नहुने आशंका त छँदैछ। हजुरले हेर्दाखेरि कस्तो लागिरहेको छ त्यो चाहिँ थाहा छैन होइन, तर बाहिर यसो हेर्दाखेरि चाहिँ हुने नहुने भन्ने आशंका छ, तर निर्वाचनमा मुलुक घुमिसकेको पनि देखिन्छ। तर यो अवस्थामा अहिलेको निर्वाचनलाई चाहिँ कसरी यहाँले निहालिरहनु भएको छ?
धन्यवाद। सबैभन्दा पहिला त निर्वाचन कुनै पनि एउटा प्रजातान्त्रिक देशको, समाजको एउटा यो अभिन्न अत्यन्तै आवश्यक यो एउटा प्रक्रिया हो जसले केही मानकहरूलाई स्थापित गर्छ। त्यो मानक भनेको जनताको म्यान्डेट जसलाई हामी भन्छौँ र त्यो म्यान्डेट पाइसकेको व्यक्तिले सरकार बनाउँछ। त्यो सरकार बनाइसकेपछि उसले एउटा आफ्नो नियमित प्रक्रिया देशलाई परिचालन गर्ने, अगाडि बढाउने व्यक्तिगत रूपमा मेरो बुझाइ हो। त्यसकारण निर्वाचन चाहिँ आवधिक निर्वाचन कुनै कुनै देशमा अब 4 वर्षमा हुन्छ, कुनै देशमा 5 वर्षमा हुन्छ। अब हाम्रो 5 वर्षमा हुनुपर्ने निर्वाचन हामी करिब 3 वर्ष नहुँदै हामी गर्दैछौँ।
नहुँदै गर्दै
र यो कस्तो अवस्थामा गर्दैछौँ जबकि देशमा एउटा जेनजी आन्दोलनले माग गरेको अत्यन्तै समाजलाई चाहिने, देशलाई चाहिने सुशासन र भ्रष्टाचार मुक्त देशको जुन नाममा यो जुन आन्दोलन भयो, त्यो आन्दोलनको सबैभन्दा यसलाई कसरी जवाब दिने त, यसको उत्तर के हुन सक्छ भन्ने त सबैभन्दा उत्तम उपाय भनेको त उत्तर यसको भनेको त निर्वाचन नै हो। त्यसकारण निर्वाचन हुनुपर्छ। निर्वाचनमा हामीले सबैले भाग लिनुपर्छ। यसले सबै राजनीतिक दलहरूलाई एक प्रकारको आफ्नो हैसियत साबित गर्ने मौका पनि दिन्छ र त्यस पश्चात त्यो देश कुन अवस्थामा पुग्छ भन्ने कुरा हामी थोरबहुत आकलन गर्न सक्छौँ र त्यो आकलन भनेको सकारात्मक दिशामा जान्छ भन्ने हामीले बुझ्नुपर्छ। त्यसकारण यो निर्वाचन चाहिँ हुनुपर्छ, यसमा शङ्का चाहिँ गर्नु हुँदैन, मलाई त्यस्तो लाग्छ।
अहिले चाहिँ नेपाली काङ्ग्रेसले कस्तो खालको रणनीति लिएको छ अथवा कस्तो भइरहेको छ अथवा अन्य दलहरूको रणनीति कस्तो छ, कसरी हेरिरहनु भएको छ यो गरेको प्रचार प्रसारको रणनीतिलाई यहाँले चाहिँ?
अब यहाँले भनिहाल्नुभयो कि नेपाली काङ्ग्रेस एउटा आफैमा धेरै पुरानो, सबैभन्दा पुरानो पार्टी हो र प्रजातान्त्रिक पार्टी हो। यसका अब यसले नियमित महाधिवेशन गर्नुपर्ने अवस्था नदेखिएको कारणले गर्दा विशेष महाधिवेशनमा प्रवेश गर्नु पर्यो र त्यो पनि एक प्रकारको प्रजातान्त्रिक अभ्यास नै भएर त्यो यहाँसम्म पुगेको हो। अहिले हाम्रो सभापति, नयाँ सभापति हुनुहुन्छ गगन कुमार थापा हुनुहुन्छ र यो पार्टीको आफ्नै एउटा विभिन्न विभागहरूमध्ये प्रचार प्रसार विभाग जुन हुन्छ नि, सूचना सञ्चार तथा प्रचार विभाग भन्छ, त्यो प्रचार विभाग बनेको अहिले नै अब तत्कालै त बनेको अवस्था त छैन, तथापि पनि एउटा प्रचारको समिति बनेको, यो समितिको प्रमुखमा अहिले हाम्रो आदरणीय देवराज चालिसेजी हुनुहुन्छ, उहाँले नै हेरिराख्नु भएको छ। तथापि पनि उहाँले सबै मिडिया क्षेत्रका इलेक्ट्रोनिक्स मिडिया, प्रिन्ट मिडिया, अहिले सामाजिक सञ्जाल सबै क्षेत्रका साथीहरूसँग अन्तर्क्रिया गरेर आफ्नो रणनीति बनाएर अगाडि बढिराख्नु भएको छ। र प्रजातान्त्रिक एउटा प्रक्रिया अन्तर्गत कस्तो हुँदो रहेछ भने कि धेरै कुरा एकैचोटि आयो भने कसैलाई अब सबैले समेटेर लिएर जानुपर्ने अवस्था हुन्छ र एकदमै तत्कालै विशेष महाधिवेशन भइसकेपछिको जुन छ नि आसन्न चुनावले एउटा ठुलो च्यालेन्ज त छँदैछ, चुनौती त छँदैछ, त्यसलाई पनि अब समेटेर अगाडि बढ्ने कुरामा मेरो विचारमा जुन अहिले रणनीति छ कि सामाजिक सञ्जाल प्रयोग गर्ने बढी र सञ्चार क्षेत्रका अग्रजहरूसँग पनि अन्तर्क्रिया गरेर उहाँसँग सम्पर्क गरेर उहाँले गरिराख्नु भएको हो। त्यो म स्वयं पनि एउटा कार्यक्रममा भाग लिएको थिएँ, मलाई त्यो कुरा एकदमै मन पर्यो। र मेरो बुझाइमा काङ्ग्रेसको प्रचार प्रसार पनि अरू पार्टीहरूभन्दा, अरू राजनीतिक पार्टीहरूभन्दा कम त छैन। र बुझाइमा पनि भन्दाखेरि कस्तो छ भने कि प्रचार प्रसारभन्दा पनि काङ्ग्रेसले थोरै मात्र हाम्रा आदरणीय नेपालका समस्त 3 करोड जनताहरूलाई, मतदाताहरूलाई नेपाली काङ्ग्रेसले लिएको रणनीतिको कारणले यहाँसम्म देशमा भएका केही अत्यन्तै सकारात्मक विकासका कुराहरूलाई मात्रै त्यहाँसम्म हामीले हाम्रा मतदाताहरूसँग राम्रोसँग पुर्याउन सक्यौँ भने नेपाली काङ्ग्रेसको एकदमै राम्रो अवस्था चाहिँ छ भन्ने मेरो बुझाइ छ। र अब यहाँले भन्नुभयो कि बाँकी अरू पार्टीहरूसँगको रणनीति, एउटा कुरामा त सबै पार्टीहरूको अहिलेको जुन छ नि अवस्थामा हेर्दाखेरि त सबैले बढी सामाजिक सञ्जाललाई प्रयोग गर्छन् होइन, तर सामाजिक सञ्जाललाई नै प्रयोग गरेर मात्रै त्यसको आधारमा एउटा आकलन गर्ने, आफ्नो प्रचार प्रसार अगाडि बढाउने, त्यो पनि पूर्ण रूपले त्यो चाहिँ कारगर चाहिँ हुँदैन मलाई लाग्छ। त्यसकारण के छ भने घर दैलोसम्म जनतामा जानुपर्छ, आफ्नो एजेन्डा लिएर जानुपर्छ, एउटा भावनात्मक के भन्छ फिलिङ्सको साटासाट पनि हुन्छ। त्यसकारण हाम्रा उम्मेदवारहरू जति पनि हुनुहुन्छ 165 नै निर्वाचन क्षेत्रमा उहाँहरू गइराख्नु भएको छ, त्यो अत्यन्तै सकारात्मक सन्देश चाहिँ दिएको मलाई जस्तो लाग्छ।
सोसियल मिडियाबाट एउटा भाष्य बनाइदिने अनि कसैलाई हिरो मानिदिने, कसैलाई यो गरिदिने, भनौँ न कोही चाहिँ यो मान्छेले गजब हो भनेर त्यो सोसियल मिडिया मार्फत कतिपय ठाउँमा त प्रचार प्रसारमा पनि के गरिएको छ भने औषधि देखाउने एक्सपायरी डेट, अनि एक्सपायरी डेटमा चाहिँ यो औषधि पहिला खाएको भए के हुन्छ र एक्सपायर भएपछि खाँदा के हुन्छ भनेर त्यस्तो खाले औषधि र मान्छे त फरक चिज हो नि त। त्यो भ्रम छर्ने कामहरू पनि भइरहेको, यसलाई चाहिँ कसरी अब भनौँ न मिसलिड गरिरहेको, अनि त्यो युवा पुस्तालाई बाहिर बस्ने पुस्ताहरूले चाहिँ होइन नयाँलाई अगाडि बढाउँ भनिरहेको अवस्थामा काङ्ग्रेसले चाहिँ कसरी लैजान्छ, अथवा परम्परागत दल भनौँ न काङ्ग्रेस होला, एमाले होला, माओवादी होला, उनीहरू चाहिँ कसरी जान्छन् होला जस्तो लाग्छ यहाँलाई?
यहाँले एकदमै महत्त्वपूर्ण प्रश्न चाहिँ गर्नुभयो कि समाजको निर्धारण गर्ने कुनै एउटा कुन दिशामा जाने भन्ने कुरा जुन छ नि सामाजिक सञ्जाल यदि मात्रै हुँदो हो भने त त्यो भनेको त्यो राम्रो सङ्केत चाहिँ होइन। किनभने सबैले मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, अनि अब हामी आम सञ्चारमा पनि पढ्थ्यौँ कि ओभर इन्फर्मेसन पहिला पनि पढ्थ्यौँ, अनि यी सब कुराहरू पनि के हुन्छ भने ओभर फिडिङ भन्थ्यौँ नि हामीले पहिला, अब अहिले त नयाँ टर्मिनोलोजीहरू आइरहेका छन्। त्यस कारण के छ भने यी सबै कुराहरू के छ भने आम सञ्चार माध्यमलाई अफकोर्स अब सोसल मिडिया पनि एउटा आम सञ्चारको पाटो नै हो।
एउटा पाठो
त्यस कारण के छ भने सबै कुरा यदि सोसल मिडियाले नै सामाजिक मिडियाभन्दा पनि त्यसलाई म मेरो बुझाइमा म सामाजिक सोसल प्लेटफर्म भन्दाखेरि अलि उचित शब्द होला जस्तो लाग्छ मलाई, होइन? किनभने मिडिया र एउटा प्लेटफर्म भन्नु त फरक कुरा हो।
फरक
त्यसकारण के लाग्छ भने अहिलेको देखिएको प्लेटफर्ममा जुन इन्फर्मेसन्सहरू चाहिँ जुन फ्लो हुन्छ, जुन आम जनतासम्म पुग्छ, अब कतिपय त व्यक्तिले त यो सही हो कि गलत हो भन्ने छुट्याउन पनि त नसक्ने अवस्था त हुन्छ नि, होइन? त्यसकारण के छ भने त्यसैको आधारमा एउटा चाहिँ धारणा बनाउनु पनि उचित चाहिँ हुँदैन। त्यसकारण के छ भने कुनै पनि समाचार अथवा सम्प्रेषण भएको कुनै पनि प्लेटफर्मबाट यदि सम्प्रेषण भएको छ भने त्यो समाचारको के छ भने मानक के छ, यदि त्यसको एउटा त्यसमा कति सत्य छ, त्यस तथ्यमा आधारित छ कि छैन भन्ने कुरा पनि अधिकांशतः अवस्थामा के हुन्छ भने हामी गलत इन्फर्मेसन्सको शिकार भइदिन्छौँ र त्यो भइसकेपछि के हुन्छ भने हामीसँग पश्चाताप गर्नुभएकोहरू केही पनि रहँदैन। त्यसकारण मेरो हार्दिक आग्रह छ आम जनतासँग, मतदाताहरूसँग पनि कि एकचोटि फ्याक्ट के छ भने बुझेर मात्रै त्यसलाई रियाक्ट गर्ने। आउन त आउँछ, अब मोबाइल खोल्न बित्तिकै होइन त्यो फ्लो हुन्छ होइन, त्यो समाचारको जुन के छ भने त्यो समाचारभन्दा पनि त्यो इन्फर्मेसनको सूचनाको त त्यो बाढी नै हुन्छ त्यहाँ। तर के छ भने त्यसलाई आफूले कति ग्रास्प गर्ने, कति फिल्टर गरेर लिने भन्ने कुरा त एउटा व्यक्तिको भनेको त्यो पुरा अधिकार हो। तर फेरि के हुन्छ भने त्यो प्रभावित हुँदो रहेछ एउटा पनि, त्यो पनि त एज ग्रुपले पनि फरक पर्छ। त्यसकारण मलाई के लाग्छ भने यी सबै कुरा सामाजिक सञ्जालले नै निर्धारण गर्ने हो भनेको त यतिका किताबहरू, यतिका जुन छ नि अग्रजहरूको वचनहरू अथवा अनुभवहरू, युनिभर्सिटिजहरू, युनिभर्सिटीमा छापिएका जर्नलहरूको त्यसपछि त के काम रहन्छ त होइन?
अनुभवहरू
त्यसकारण फ्याक्ट र फिगर्सहरूलाई पनि ध्यान राख्नुपर्छ भन्ने मलाई त्यस्तो लाग्छ। र त्यो अवस्थामा अहिले हामी पूर्ण साक्षरताको पनि एउटा महत्त्वपूर्ण फेरि कुराहरू हुँदो रहेछ। हामी कति साक्षर छौँ त्यो पनि त अहिले हामीले बुझ्नुपर्ने कुरा हो नि त। त्यसकारण के छ भने अलिकति सचेत चाहिँ रहनुपर्छ हाम्रा सम्पूर्ण मतदाताहरूलाई। म हार्दिक आग्रह गर्दछु, एउटा पोलिटिकल पार्टीको म एउटा कार्यकर्ता भएको हैसियतले म यो पनि भन्न चाहन्छु कि सम्पूर्ण कुराहरू जुन सामाजिक सञ्जालमा जुन पठाइएका हुन्छन्, सम्प्रेषण गरिएको हुन्छ, ती सबै कुराहरू चाहिँ सत्य नै हुन्छन् भन्ने पनि छैन, त्यसरी बुझ्नुपर्छ।
ठुला ठुला सञ्चार गृहहरूले पनि सोसल प्लेटफर्मलाई त प्रयोग गरिराखेको छन् होइन। यहाँले भन्नुभएको कुरा ठिक भयो त्यो, तर ठुला ठुला सञ्चार माध्यमहरू सोसल प्लेटफर्म प्रयोग गर्दाखेरि चाहिँ नगरिदिने हो भने चाहिँ एकैचोटि अनलाइनमा गएर हेर्थे होलान्, तर यो गरिदिँदाखेरि चाहिँ यो एकदम साँच्चै त्यहाँ चाहिँ सही कुरै आउँछ भन्ने एउटा धारणा छ। अर्को चाहिँ के छ भने आजै मात्रै एउटा चाइनामा आएको न्युजको बारेमा त्यो साँच्चै रियल त्यो न्युज हो कि होइन हामी चेक गर्दैछौँ भनेर एकजना अग्रजले मलाई सुनाउँदै हुनुहुन्थ्यो। न्युज चाहिँ हेरेँ, त्यो न्युज हेर्दा डर लाग्दै लाग्छ मलाई, भू राजनीति सम्बन्धी एउटा न्युज थियो, डर लाग्दै लाग्छ, तर त्यो न्युज साँच्चै उनीहरूकै हो कि बनाएर कसैले हालेको हो त्यो चाहिँ हामी भेरिफाई गर्दैछौँ भन्ने अवस्था आयो भने चाहिँ रियल कुराहरू पनि हो कि होइन भनेर साँच्चै पढेकै हो भने पनि हो कि होइन भनेर इलेक्ट्रोनिक माध्यममा अध्ययन गरेको चिज अथवा पढ्ने चिज चाहिँ भेरिफाई गरेर मात्रै रियाक्ट गर्ने भनेर जिम्मेवार मान्छेहरू त्यसरी लागिरहेका हुन्छन् अहिले। भने अब कसरी यसलाई मिलाउने त?
अब यो चिज अहिलेको अवस्थामा धेरै ठुलो चुनौतीको रूपमा एउटा खडा भएको हामी आम सञ्चार कर्मीहरूको हकमा। अब त्यसकारण के छ भने यो चाहिँ डिफ्रेन्सिएसन चाहिँ त हुनुपर्छ त। यसलाई नछुट्याइकन एउटा समाजलाई कसरी अगाडि बढाउने हो? यहाँले प्रयोग गर्नुभयो भने एउटा ठुला सञ्चार माध्यम, त ठुला सञ्चार माध्यम भनेको त ठुलो बिल्डिङले त बन्ने होइन, होइन?
होइन,
त्यो ठुला काम गरेर हुने हो। त्यो समाजलाई सकारात्मक रूपमा र समाजको रियल ऐनाको रूपमा आफूलाई प्रस्तुत गरेपछि न त्यो ठुलो सञ्चार माध्यम बन्ने हो। त्यसकारण अहिले हाम्रो देशमा जसलाई हामी ठुला मिडिया भन्छौँ, ठुला आम सञ्चार माध्यमका जुन छ नि हाउस चाहिँ भन्छौँ, चाहे त्यो इलेक्ट्रोनिक्स मिडिया होस्, चाहे प्रिन्टै मिडिया होस्, होइन?
त्यो मापन पनि त्यो सोसियल मिडियामा कति फलोवर्स छबाट भइरहेछ कि
अब त्यो भनेको त्यो दिग्भ्रमित गर्ने कुराहरू जुन अहिले भइरहेछ नि, जस्तो अस्ति एउटा बडा राम्रो रोचक प्रसङ्ग आएको थियो कि फुटबलको त्यति महान खेलाडी मेसीको लाइक पनि एक घन्टामा त्यति हुँदैन जति हाम्रो एउटा नाम नलिउँ अब कुनै नेताको, एउटा पार्टीको नेताको जुन छ नि त्यो लाइक अथवा जुन छ नि कमेन्ट्सहरू आउँछ। भनेको यो त एकदमै राम्रो कुरो आयो नि त कि यत्रो ठुलो एउटा जुन चाहिँ खेलाडी छ मेसी, होइन, फुटबलका खेलाडी, उसको स्ट्याटस हुँदाखेरि त एकदमै ठिक्क ठिक्क हुने एक घन्टामा, अनि उहाँको कसरी हुने भनेको यसमा म्यानिपुलेसन, जसलाई हामी बुझ्नुपर्ने कुरा के छ भने एउटा आम राम्रो एउटा बुझ्न सक्ने व्यक्तिले त यत्तिकै छुट्याउन सक्छ नि कि यसमा कति सत्यता छ र यसमा कति छैन भनेर।
कति
त्यसकारण यो चिज हाम्रो लागि धेरै ठुलो चुनौती छ। फेरि मैले त यहाँलाई भने कि जुन मिसइन्फर्मेसन्सहरू जुन जान्छ नि अथवा लाइक र डिसलाइकको आधारमा, कमेन्टको आधारमा यदि हामीले कुनै एउटा नेताको उसको जुन छ नि त्यो भिजनलाई तय गर्ने हो भने त त्यसपछि त यो समाजलाई कहाँ पुर्याउँछ भन्ने कुरा ठुलो प्रश्न चिन्ह त खडा भएको छ नि एउटा हाम्रो लागि जस्तो लाग्छ मलाई।
तय गर्ने हो भने टेक्नोलोजीले हामीलाई संवाद गर्न चाहिँ सजिलो चाहिँ बनाइदिएको छ, बुझ्नलाई पनि सजिलो बनाइदिएको छ, तर यो चाहिँ मिसइन्फर्म हुने तरिकाले अथवा त्यसलाई मिसयुज गर्ने तरिकाले लागिरहेका छौँ भने चाहिँ त्यसबाट सचेत हुनु पर्यो भन्ने यहाँको कुरा आयो,
मेरो बिल्कुल म आम जनताहरूलाई, आम आदरणीय भोटर्सहरूलाई, खास गरेर अहिले जुन आसन्न चुनावको बेलामा कमसेकम आफ्नो यहाँले जुन उम्मेदवार छान्ने, आफ्नो भोट दिने, यहाँहरूको सबैको आफ्नो चाहिँ त्यो अत्यन्तै उहाँको व्यक्तिगत निर्णय हुन्छ, त्यसमा स्वतन्त्र छन् सबैजना। तर पनि के हुन्छ, देशको जब भविष्य निर्धारणको एउटा कुरा आउँछ नि, मलाई लाग्छ कि हामी धेरै सफर गऱ्यौँ।
कुरा हुन्छ।
अब हाम्रो जेनेरेसनसम्म भन्दा पनि, हामीभन्दा पनि तपाईँहरू जुनियर जेनेरेसन हुनुहुन्छ, तपाईँहरू पनि धेरै सफर गरेको जेनेरेसनमा पुस्तामा पर्नुहुन्छ यो देशमा। त्यसकारण के छ भने जसलाई हामी अब जेन जी भन्छौँ, जेन अल्फा भन्छौँ होला होइन, ती जेनेरेसन्सहरूको लागि एउटा उज्जवल भविष्य भएको नेपाल हामी दिउँ न त, उहाँहरूलाई ह्यान्डओभर गरौँ न त, त्यसको लागि त हामी सिरियस त हुनैपर्छ होइन र?
पपुलिस्टलाई मात्रै पत्याएर अथवा टेक्नो पपुलिजम भन्छ क्या अहिले आम संसारमा प्रयोग भइरहेको छ जताततै, त्यसलाई त्यसकै पछि पछि लाग्ने कि बुझेर मात्रै जाने भन्ने कुरामा चाहिँ
यो एउटा धेरै ठुलो कुरा गर्नुभयो कि टेक्नो पपुलिजमको के हुन्छ भने कि टेक्नोलोजीले नयाँ नयाँ चिज प्रस्तुत गरिदिन्छ नि त होइन, हामी त्यसैको दास बनिदिने हो त होइन। अब कतिपय अहिले हुन त अब यो कुरा अब बिस्तारै बिस्तारै मत्थर हुँदै गइरहेको अवस्था हो कि होइन, अब पुरानाहरूको काम छैन भनेर त तपाईँ आफै हेर्नुहोस् त, पुरानाहरूले त्यत्रो अहिले तपाईँहरूसँग यो जेन जी अथवा जेन अल्फा त अब भन्न हामी त जेन अल्फाको हकमा त के भन्छौँ भने त्यो त जन्म लिन बित्तिकै हातमा मोबाइल चाहिँ पर्दो रहेछ होइन। त्यसकारण के छ भने त्यो टेक्नोलोजीको यति विकास भइसक्यो कि तपाईँहरूले सबै थोक त कसैले लिएको पोलिसीको आधारमा यो आएको हो नि त, हातमा परेको हो नि त। तपाईँले जे कुरा हातमा राखेर सबै थोक पढ्दै हुनुहुन्छ नि, यो देशका हाम्रा पुस्ता, हाम्राभन्दा पनि अग्रज पुस्ता होइन, र उहाँभन्दा पनि अत्यन्तै जुन छ नि एउटा त्यो पुस्ता जसले अत्यन्तै कठिन समय पार गरेर भोकभोकै प्यासै होइन, नाङ्गै खुट्टा उकाली ओह्राली त्यस्तो जुन छ नि खलखल पसिना आउने त्यो तापमा पुगेर यति सङ्घर्ष गरेर ल्याइदिएको एउटा व्यवस्था जसलाई हामी बहुदल भन्छौँ, लोकतन्त्र भन्छौँ, त्यो लोकतन्त्र अन्तर्गत लिएका केही त्यो नीतिको कारणले गर्दा तपाईँ हामी अहिले हामी यो आम सञ्चार टेलिभिजन चाहे रेडियो पत्र पत्रिका अथवा मोबाइल हातमा परेको छ।
अहिले
तपाईँ इमेजिन गर्नुहोस् कि अहिले तपाईँको यदि 10 सेकेन्डको लागि वाइफाई भएन भने, तपाईँको डेटा सक्यो भने तपाईँ विचलित भइहाल्नुहुन्छ होइन। र त्यही एउटा टेलिफोन लिनलाई हामीसँग के हुन्छ भने त्यति बेला एउटा मन्त्रीको तोक लगाएपछि झन्डै 1-1.5 महिनापछि त्यो टेलिफोन लाइन चाहिँ जरान हुन्थ्यो घरमा। त्यो अवस्था र अहिलेको अवस्थामा अहिले तपाईँलाई एसएलसी पास भइसकेपछि अब तपाईँको के हुन्छ भने म नोटिस गर्छु यो त ठुला त्यो के अरे मोबाइल ऊहरू कम्पनी जुन छ नि त्यो ठ्याक्कै 99 रुपियाँमा मोबाइल सिम भनेर तपाईँको आइसकेको हुन्छ, तपाईँको घर दैलोमा पुगिसकेको हुन्छ।
आइसक्यो
हेर्नुहोस् त हातमा मोबाइल, त्यसपछि सिम तुरन्तै लगाएर। हाम्रो पुस्ताले त त्यति कठिन समय जुन छ नि भोगेको हो होइन, होइन लाइनमा बस्नुपर्ने र अझ एउटा टेलिफोन लिनलाई कति गाह्रो हुन्थ्यो संवाद गर्नलाई।
मोबाइल लिएर राति नै गएर लाइन बसेर लिने
त त्यो पुस्तालाई तपाईँले यदि रिस्पेक्ट आदर गर्नु भएन भने, मान दिन सक्नु भएन भन्ने त तपाईँ पनि भोलि त्यो एजमा पुग्नुहुनेछ र अहिलेको अल्फा जेनेरेसनले तपाईँलाई त्यस्तै व्यवहार गर्छ होइन।
र त्यो बेला
त्यसकारण के छ भने कि रोड म्याप
संस्कार
यस्तो रोड म्याप तयार गर्नुहोस् कि तपाईँलाई पनि भोलि त्यसमा के छ भने हिँड्न चाहिँ सजिलो होस् होइन।
अटाउन सजिलो।
त्यसकारण पुरानाहरूको काम छैन भन्ने जुन भाष्य खडा गऱ्यौँ नि त्यो अलिकति अप्रिय नै हो र संसार त्यसरी चाहिँ चल्दैन।
आम मानिसकोमा गएर बोल्न पनि नबोल्न पर्ने होइन, अनि त्यसपछि आफूलाई दिएको जिम्मेवारी बिचमै छोडेर पनि हिँडिदिनु पर्ने, अनि त्यसपछि म चाहिँ मुलुकै त्यो व्यक्तिले चाहिँ मुलुकै बनाउँछ, मुलुक भयङ्कर हुन्छ, अब त यो व्यक्तिलाई टेस्ट गरौँ भन्नेहरूलाई चाहिँ कस्तो गर्नुहुन्छ?
म त यो कुरालाई एउटा अपराधको रूपमा, राजनीतिक अपराधको रूपमा लिएको छु। किनभने तपाईँलाई 5 वर्षको लागि आफ्नो जनतालाई आकर्षित गरेर हात जोडेर तपाईँले चाहिँ बाचा गरेर आउनुभयो, ल ठिक छ, 2-4-5 महिनासम्मको कुरा भइदिएको भए एउटा बेग्लै चिज हुन्थ्यो। तपाईँ बिचमै आएर छोडिदिनुहुन्छ भने अब यति मात्र होइन, अब यो चुनाव सकिसकेपछि स्थानीय स्तरमा, प्रादेशिक स्तरमा के हुन्छ भने तपाईँको उपनिर्वाचन पनि गराउनु पर्ने दायित्व यही देशमाथि एउटा थप्ने। कस्तो अवस्थामा देशको अर्थतन्त्र जसलाई तपाईँले भन्दै हुनुहुन्छ कि कमजोर छ, तपाईँलाई पनि सबलाई थाहा छ होइन कि कमजोर अर्थतन्त्रमा तपाईँ एकपछि अर्को जुन छ नि निर्वाचन उपनिर्वाचनको जुन के अरे बोझ जुन थप्नुहुन्छ नि, त्यो कतिको जायज हुन्छ? तपाईँले जनतामा कसरी भन्नुहुन्छ यो कुरा, त्यो कुरालाई कसरी जस्टिफाई गर्नुहुन्छ? त्यसकारण यो लोभ हो, लोभ हो पनि र एउटा अति महत्त्वाकांक्षाको एउटा उपज पनि हो। त्यसकारण यो राजनीतिक अपराध जुन गर्नुभएको छ, सायद जनताले तपाईँलाई त्यति सजिलै चाहिँ माफ गर्दैन जस्तो लाग्छ मलाई।
जेनजी मुभमेन्टपछि एउटा सरकार बन्यो होइन, अनि सरकार निर्वाचन गराउने भनेर बन्यो, अनि त्यो सरकारमा निर्वाचन गराउन हामी आएका भन्ने मन्त्रीहरू नै राजीनामा दिएर निर्वाचनमा होमिनुभयो। उनीहरूलाई चाहिँ के कस्तो कुरा, उनीहरूसँग चाहिँ के अपेक्षा गर्नुहुन्छ अथवा उनीहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
एउटा संस्कृतमा श्लोक छ, म तपाईँलाई सुनाउँछु। लोकयात्रा भयं लज्जा दाक्षिण्यं दान शक्तिश्च पञ्च यत्र न विद्यन्ते न कुर्या तत्र सङ्गतिम भन्छ क्या। पाँचवटा चिज हेर्नुहोस् त, लोकयात्रा भयं लज्जा, तपाईँ भए पनि छैन, तपाईँले लोकमा जाँदाखेरि तपाईँले कसरी अनुभूत गर्नुहुन्छ भने त्यति पनि हेक्का छैन, लज्जा पनि छैन, दाक्षिण्य भने दान शक्ति आयो त्यो कुरा छोडिदिउँ, लज्जा भनेको त हुनुपर्छ हेर्नुहोस् व्यक्तिमा कमसेकम। तपाईँलाई पोलिटिकल कुनै पनि त्यो संस्कार अन्तर्गत त्यो जुन छ नि परेन। तपाईँ त न्युट्रल सरकारको एउटा तपाईँले विश्वास गरेर पठाइएको थियो नि कि तपाईँ 21 गते चुनाव चाहिँ गराएर बाइज्जत ह्यान्डओभर गरेर तपाईँ जानुभयो भने तपाईँले छ नि दोसल्ला ओढाएर आम नेपाली जनताले पठाउँथ्यो होला। अहिले बिचमै तपाईँमा यति लोभ चाहिँ जाग्यो नि होइन कि तपाईँको लज्जा पनि हरायो हेर्नुहोस् होइन। त्यस कारण के छ भने कि उहाँहरूले जुन गर्नुभएको जुन यो अर्को जुन अपराध छ नि, नेपाली जनताले मतदाताहरूले त मलाई लाग्दैन उहाँहरूलाई त्यति चाहिँ सजिलै विश्वास चाहिँ गरिहाल्छ भनेर मलाई त्यस्तो लाग्छ। म अलिकति यसको पोलिटिकल आन्सर दिएँ तपाईँलाई होइन, तर यो चाहिँ मेरो म एउटा एज ए भोटर म भनिरहेको छु होइन, म त एउटा नागरिक पनि त हो नि त होइन, म एउटा नागरिक हो, म सचेत नागरिक हो।
भोटर पनि हो नि
तपाईँलाई कुन उद्देश्यको लागि त्यहाँ पठाइएको हो? तपाईँले त छल गर्नुभयो, तपाईँले कपट गर्नुभयो नेपाली जनतासँग।
होइन। उहाँहरूले पहिला बोलेको कुरा र अहिले बोलेको कुरा याद गरौँ न हामीले, जाँदै जाँदै गर्दा बोलेको कुरा र अहिले बाहिर निस्किसकेपछि बोलेका कुराहरू याद गर्दाखेरि पनि त्यो कुरा छर्लङ्गै हुन्छ।
त्यही त
तर पनि त्यो मासले चाहिँ फेरि किन त्यो उनीहरूलाई यो होइन अब युवालाई दिनुपर्छ भने यो मासमा यो खाले हुइम कसरी आइरह्यो?
उहाँहरूले बोलेको कुरा के छ भने आफै त्यो असत्य साबित हुँदैछ कि पुरानाहरूले गर्न सक्दैनन्। मैले यो भन्न मेरो मनसा यो होइन कि सबै पुरानालाई नै फेरि नै गरिदिउँ भन्ने पनि होइन। के हुन्छ भने हरेक व्यक्तिको एउटा त फेज आउट हुने ग्रेसफुल एक्जिट त हुन्छ नि पोलिटिक्समा त, त्यो हुनुपर्छ, नयाँहरूले पनि ठाउँ पाउनुपर्छ। तर नयाँ भन्न बित्तिकै तपाईँको सोसाइटीमा तपाईँको योगदान के त, त्यो पनि त हेर्नु पऱ्यो नि त। तपाईँ के अरे काठमाडौँको सेन्टरमा बसेर अनि तपाईँ डोल्पामा के गएर टिकट लिए त्यहाँबाट जुन छ नि जनताबाट अनुमोदित भएर आउनुपर्ने, तपाईँको जुन छ नि जनताले अनुमोदित गरिदिनु पर्ने बाध्यता छ र तपाईँ डोल्पामा गएर त अलिकति कन्ट्रिब्युट गर्नुहोस् न त, त्यहाँको जनताको दुःख मर्म चाहिँ बुझ्नुहोस् न त होइन, त्यसपछि तपाईँलाई थाहा हुन्छ होइन। म हिजो एउटा यही रिलमा एउटा हेरिरहेको थिएँ, एकजना हाम्रो जेनजीका अगुवा मुख्तियार र मतियारमा फरक पनि छुट्याउन नसक्ने है। ल हेर्नुहोस् त, भीमसेन थापा मुख्तियार हुनुहुन्थ्यो, पहिलो मुख्तियार हुनुहुन्थ्यो, पहिलो प्रधानमन्त्री हुनुहुन्थ्यो, ठिक छ, थोरै थोरै अलिकति त्यो जिब्रो चिप्लिएर भन्ने, तर उहाँलाई मुख्तियार र मतियारमा फरक छैन भन्ने कुरा उहाँको स्टेटमेन्टबाट थाहा भयो होइन। त्यसकारण मैले के भन्न खोजेँ भने कि तपाईँमा अध्ययनको पनि कमी छ, तपाईँमा अलिकति अनुभवको त कमी छँदैछ। नेपाली जनताहरू मतदाताहरू त्यति चाहिँ मूर्ख चाहिँ छैनन् कि तपाईँले सिधै अनुमोदित गरेर एकैचोटि सिंहदरबार पठाइदिन्छ। त्यसकारण के छ भने तपाईँ जनतामा गएर बुझ्नुहोस्, उसको पिर मर्का बुझ्नुहोस्, इस्युज बुझ्नुहोस्, अलिकति आफू क्वालिटी पनि एन्हान्स गर्नुहोस् होइन। त्यसपछि तपाईँ अनुमोदित भएर आउनुभयो भने तपाईँ देश चलाउन सक्नुहुन्छ भन्ने हामीलाई विश्वास लाग्छ। अदरवाइज त हामी कसरी विश्वास गर्ने?
त्यो संसदीय व्यवस्थामा छौँ हामी अहिले यति बेला होइन, संसदीय व्यवस्थामा छौँ नि हामी त, तर अभ्यास संसदीय व्यवस्था गर्ने अनि भनिने चाहिँ होइन म प्रत्यक्ष चुनिएर आउनुपर्छ, प्रत्यक्ष कार्यकारी हुनुपर्छ भनेर के एकैचोटि झुक्क्याएर आउँछु र 5 वर्ष लिड गरिहालौँ भन्ने सोच राखेर यस्तो कुराहरू गरिराखेका हुन् त यिनीहरू।
यतिको डाइभर्स देश छ नि हाम्रो देश त होइन, एक कोस अलि हिँडेर गयौँ अथवा गुडेर गयौँ भन्ने जुन छ नि त्यहाँको समाजकै
चेन्जेसहरू त्यसमा फरक फरक
फरक फरक फरक समाज छ, लवज फरक छ, त्यस्तो देशमा संस्कृति फरक छ अझ, त्यस्तो देशमा तपाईँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपतिको परिकल्पना गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यो चाहिँ एउटा त्यो सायद त्यसपछि यसको मतलब हो तपाईँले देशलाई बुझ्नु नै भएको छैन। मेरो त यही आन्सर हुन्छ। जसले यस्तो कुरा गरिराख्नु भएको छ नि, होइन, सायद उहाँले यो देशलाई राम्रोसँग बुझ्नु भएको छैन, बुझ्नु पर्यो।
वा एकपल्ट छक्काएर म गएँ भने 5 वर्ष त लिड गरिहालेँ भन्ने पनि होला नि त।
लोभ पनि होला, र उहाँहरूले आम जनतालाई अन्डरमाइन गरेको भन्छ नि हामी, होइन, ए यिनीहरूले हामीलाई चलिहाल्छन् भनेर त्यस्तो।
चलिहाल्छु म यति।
तर त्यसरी संसार चाहिँ चल्दैन, यो समाज त चल्दै चल्दैन, धेरै जागरुक भइसकेको समाज हो।
दल दल बिचमा एकीकरण गर्ने, के अरे गठबन्धन गर्ने, अनि चुनावमा जाँदाखेरि अब हजुर त सिधै नेपाली काङ्ग्रेसमा रहनु भएको छ, 50 बिघामा बसेर काम गर्नु भएको छ, तर अब हजुरलाई चाहिँ भोट हाल्ने बेलामा चाहिँ बाध्य के बनाउने त अर्को छापमा भोट हाल्नु, रुख त काङ्ग्रेसको त रुख हुन्छ, अब अर्को पार्टीको के छ त्यसमा गएर भोट हाल्नुपर्ने बनाउँदाखेरि चाहिँ त्यहाँ त्यो आक्रोशलाई क्यास गर्न खोज्या त होइन यो।
सायद करिब करिब त्यही होला, तर मेरो बुझाइमा त्यो निर्णय उचित निर्णय चाहिँ होइन कुनै पनि पार्टीको लागि। म एउटा सामान्य एउटा कार्यकर्ताको हैसियतले पनि बुझ्न सक्छु कि एउटा कार्यकर्ताले जुन आफ्नो दलको जुन झन्डा हुन्छ अथवा उसको चुनावको जुन चिन्ह हुन्छ, जसलाई उसले त्यति माया गरेर उसलाई भावनासँग जोडेको हुन्छ नि, त्यसबाट उसलाई वञ्चित चाहिँ गर्नु हुँदैन, एउटा कुरा। दोस्रो कुरा के छ भने कि कोलिसन गभर्मेन्टको कुरा आउँछ नि, होइन, एउटा यो बाध्यात्मक अवस्था हो, होइन।
संसदीय अभ्यासमा हुन्छ पनि
र जब म एउटा कुरा कहिलेकाहीँ म अलिकति फरक तरिकाले म तपाईँलाई यसलाई बताउने प्रयास गर्दैछु। यतिका विविधता छ हाम्रो समाजमा, होइन, हामी मिलेर बस्या हो नि त। हामी यहाँका फरक समुदायहरूले होली पनि मनाउँछन्, त्यही मेजोरिटी जसलाई हामी भन्छौँ सनातन धर्म मान्नेहरू पनि के छ भने ईदमा पनि हामी त्यत्तिकै खुसी मनाउँछौँ र क्रिसमस पनि एकदमै मनाउँछौँ।
बनाइराख्नु
त समाज यति घुलमिलसँग बस्या छ भने यही समाजले चुनेर पठाएको 275 जनाले त एउटा राम्रोसँग मिलेर राष्ट्र निर्माणमा पनि त्यही भावना प्रकट गरे हुन्थ्यो नि, होइन। मलाई हिजो बेलुका यस्तो फिल गरिरहेको थिएँ कि ल कोलिसन गभर्मेन्टकै कुरा गर्छ, ठिक छ, हामीमा विविधता छ, राजनीतिक विविधता छ, हामी मान्यता फरक फरक मान्यताबाट चाहिँ हाम्रो भूगोलले अथवा त्यो माटोले हामीलाई कतिपय चिजले प्रभावित गरिरहेको हुन्छ, त्यो यो कुनै यसलाई आश्चर्य चाहिँ मान्नु हुँदैन। तर जब हामी सिंहदरबारमा छिर्छौँ भने त त्यो त राष्ट्र निर्माणको लागि आएको हो नि त, एउटा त्यस्तो एउटा जुन छ नि त्यो बाचा गरेर आएका हुन्छौँ नि, त्यति बेला हामीमा किन यत्रो डिफ्रेन्सेस, किन यति तिक्तता, किन हामी एकजनालाई चाहिँ त्यो हाम्रो लिडर मानेर अगाडि 5 वर्ष चाहिँ सञ्चालन गर्न दिँदैनौँ, होइन? त्यसकारण यो एउटा फरक तरिकाले हामीले सोच्ने बेला चाहिँ भइसक्यो। अब आउने 21 गतेको पछिको चुनावमा पनि मानौ एउटा दलले यदि मेजोरिटी पाएन भन्ने मलाई लाग्छ कि कमसे कम लाइक माइन्डेड अथवा लाइक एजेन्डा भएको, होइन, जसमा हामी दुई चार जतिवटा पार्टी होला, उहाँहरू कमसेकम एक ठाउँमा बसेर राष्ट्रलाई 5 वर्षसम्मको लागि एउटा सरकार दिनुभयो भने त्यो चाहिँ मेरो धेरै त्यो हेर्ने चाहिँ चाहना छ। त्यो चाहिँ अत्यन्त कन्टिन्यू एउटा सरकार, होइन, बिचमा मन्त्रीहरूको पर्फर्मेन्स अनुसार त्यो बेग्लै कुरा हो, तर प्रधानमन्त्री चाहिँ परिवर्तन चाहिँ नहोस् भन्ने मेरो चाहिँ हेर्ने चाहना छ एकचोटि एटलिस्ट।
5 वर्ष कन्टिन्यू गएको हेर्ने चाहना। एउटा कुरा याद गरेँ कि एकजना युएनको यहाँ जो बसिरहनु हुने आवासीय प्रतिनिधि भन्दा पनि एउटा स्पेसल इन्भोयको रूपमा आउनुभएकोले सुनाउनुहुन्थ्यो, नेपालमा आउँछु म बेला बेलामा, यहाँ त्यो बेला एकदम दलहरूको खिचातानी चलिरहन्थ्यो, कोलिसन गभर्मेन्टहरू भइरहेको हुन्थ्यो, अनि मिटिङहरू सुन्दाखेरि बस्दाखेरि वे भित्र भयङ्कर झगडा गरिराखेको अथवा ऊ गरिराखेको चाहिँ हुन्छ, तर बाहिर आउँदाखेरि चाहिँ सबै हात मिलाउँदै हाँस्दै एकअर्कालाई अँगालो मार्दै निस्किराखेको हुन्छ। यो कल्चर चाहिँ बडा गजब छ। भित्र चाहिँ मिटिङमा चाहिँ केही पनि निर्णय हुँदैन अरे, बाहिर आउँदा चाहिँ एकदमै हार्दिकतापूर्वक निस्केको देख्दाखेरि चाहिँ केही पनि छैन। तर हाम्रोतिर चाहिँ मैले अन्यत्रको अन्य मुलुकहरूमा मैले देखेको चाहिँ बरु बाहिर चाहिँ बोलचालै हुँदैन थियो, भित्र चाहिँ सहकार्य चाहिँ राम्रो हुन्थ्यो अरे कि। हामी चाहिँ ठिक उल्टो छ। यो के कारणले भइरहेछ मैले बुझ्नै सकिनँ भनेर हामीलाई क्वेसन गरिरहनु भएको थियो कि यही क्वेसन यहाँलाई गऱ्यो भने कसरी भन्नुहुन्छ यसले?
म अहिले त्यो पोजिसनमा पुगेको चाहिँ छैन, तथापि पनि म आफ्नो चाहिँ थोर बहुत ज्ञानलाई प्रयोग गरेर म बताउन चाहन्छु। एउटा कुरा मलाई के लाग्छ भने कि हामी हुर्केको जुन यो समाज छ नि वास्तवमा कुनै एक सिद्धान्तमा अडिग भएर यो हुर्केको सिद्धान्त के अरे समाज चाहिँ छैन, होइन?
हजुर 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 हजुर
त्यो किन भएन भन्ने कि पटक पटक यहाँ आन्दोलन भयो।
हजुर
पटक पटक आन्दोलन किन भयो भने त्यसमा हरेक व्यक्तिमा कुण्ठा उत्पन्न हुन्छ नि त।
हजुर
त्यसको कुण्ठा उत्पन्न भइसकेपछि त्यसलाई कसरी प्रस्फुटन हुन्छ भन्ने कुरा त कोही न कसै न कसैले कुनै न कुनै लिडरले त कोइन गर्छ त्यसलाई। तपाईँ आफै हेर्नुहोस् कि एउटा ठुलो दल जो 64को चुनावपछि भएर आयो, त्यसले हुँदा हुँदा अन्तमा आउँदा आउँदै तपाईँको कालान्तरमा गएर त्यसको नाम पनि त्यो इजमको त्यो बादको हटाएर एउटा नयाँ तरिकाले ट्रान्सफर्म भएको पनि उदाहरण यही देशमा छन्, हेर्नुहोस् त। त्यसकारण मलाई के लाग्छ समाजमा पनि के हुन्छ भने कि ल ठिक छ, एटलिस्ट 15 वर्ष 20 वर्षसम्म एउटा कुनै सरकारको एउटा पोलिसीमा यदि चलिरहेको हुन्छ भने त त्यसमा के अरे भाग लिएका कार्यकर्ता लेभलसम्म पनि करिब करिब त्यही माइन्डसेट एउटा डेभलप भएको हुन्छ, होइन? तर त्यो के हुन्छ भने त्यो हुनै पाउँदैन कि एउटा एक्सिडेन्ट भइहाल्छ। अनि परिवर्तनको लागि के हुन्छ भने उसले मौका कुनै न कुनै पाइहाल्छ। फेरि लोभ लालच भनेको पोलिटिक्स के कस्तो भइहाल्दो रहेछ भने कि जनताको लागि पनि पोलिटिक्स गर्नुको सट्टा के भइहाल्छ भने सत्ताको लागि पोलिटिक्स गर्न चाहिँ त्यो एउटा मौका आउँदो रहेछ। अहिले चाहिँ भएको पनि करिब करिब त्यस्तै नै हो, होइन? तपाईँ यदि पिपललाई सेन्टरमा राखेर यदि पोलिटिक्स गर्नुहुन्छ भने यति छिटो तपाईँमा महत्त्वाकांक्षा चाहिँ बढ्दैन। अहिले जुन देखिएको नयाँ तपाईँ हेर्नुहोस्, चाहे सञ्चारकर्मी, चाहे कलाकार, चाहे एउटा कुनै व्यवसायी हेर्नुहोस्, होइन, व्यवसाय गर्ने यी केही व्यक्तिहरूमा जुन देखिएको जुन छ नि तपाईँको ठ्याक्कै मौकाको फाइदा उठाइहाल्ने, तर उहाँहरूमा त्यो पोलिटिकल संस्कार चाहिँ हुँदैन।
फाइदा उठाएर माथि गइहाल्यो
उहाँहरू फेरि यो पोलिटिक्समा अब मानौँ भोलि उहाँहरूको रिजल्ट यदि उहाँहरूको पक्षमा गएन भने उहाँहरूले कति दिनसम्म त्यो पार्टीमा बस्नुहुन्छ भन्ने पनि एउटा ठुलो प्रश्न चाहिँ छ, होइन? यो हामीले नै देखेको हो, होइन त? विगतमा पनि दुई चारजना ठुला ठुला कलाकारहरूले पनि अथवा के अरे व्यापारीहरू पनि आउनुभएको थियो, पोलिटिक्समा आउनुभएको थियो, होइन, कि जित्यो भने अथवा मौकाको फाइदा उठाउने।
पोलिटिक्समा आएका
तर कस्तो भयो भने रिजल्ट यदि उहाँहरूभन्दा फरक तरिकाले आयो भने आएको अवस्थामा के छ भने उहाँहरू कहाँ जानुभयो भने हेर्नुहोस् न, भनेको कस्तो भयो भने समाजमा योगदानै नदिएका, होइन, जुन व्यक्तिहरूमा जुन महत्त्वाकांक्षा जब जब जाग्छ नि, होइन, त्यसले बिगार्दो रहेछ।
व्यक्तिहरू चाहिँ
त्यस कारण के छ भने अब फेरि यही व्यक्ति हो, एउटै हिजोसम्म एउटा पार्टीमा हुन्छ, भोलि फेरि अर्को पार्टीमा हुन्छ, तर टिकट फेरि पाइहाल्दो रहेछ, होइन? हिजो एउटा कुन के कारणले त्यो पार्टीमा बस्या हो त्यो पनि जस्टिफाई त गर्नु पऱ्यो नि त, होइन?
थाहा छैन।
जस्तो हिजो एउटा नेपाली काङ्ग्रेसको लिडर अथवा एमालेमा अथवा एमालेको लिडर अथवा नेपाली कम्युनिस्ट पार्टीमा गयो भने अथवा कुनै अमुक पार्टीमा गयो भने त जनताको अगाडि उसले कसरी फेस गर्छ त?
अधिकांश व्यापारीहरू त्यस्तो छन्।
उसले जस्टिफाई गर्नु पर्यो नि कि हिजो म के कारणले नेपाली काङ्ग्रेसको एउटा नेता थिएँ र अहिले म किन चाहिँ अमुक पार्टीमा गएँ भनेको त्यहाँ त अरू केही पनि हुँदैन, त्यो सत्ताको लोभ हो त्यो, होइन?
अहिले किन म अर्को पार्टीमा गएँ,
त्यसकारण जबसम्म लिडरसिपमा जुन छ नि यो लिडर्सहरूमा यो सत्ताको जब मोह रहन्छ नि, होइन, त्यति बेला तपाईँले त्यो दृश्य चाहिँ तपाईँले
भर्याङ नचढिकन फड्किने पनि
त्यो दृश्य तपाईँको लागि कमन हुन्छ, होइन? तर अब यो कहिले बन्द हुने हो फेरि यसको मतलब बाहिर पनि झगडा गर्ने भन्ने हाम्रो मनसाय चाहिँ होइन, मेरो मनसाय होइन। तर के छ भने जब तपाईँ देशलाई सेन्टरमा राखेर निर्णय लिनुहुन्छ भने त्यसमा बरु तपाईँ एक भइदिनुहोस्, बाहिर तपाईँको बोलचाल नभए पनि खासै फरक पर्दैन।
देशको विषयमा एक हुनु।
देशको विषयको लागि तपाईँले चाहिँ एक भइदिनु भयो भने त्यो तपाईँको उच्च मूल्याङ्कन चाहिँ हुन्छ।
मैले त्यो किन त्यो जोडिरहँदा किनभने अहिले चाहिँ जुन जेनजी मुभमेन्ट सुरु भएदेखि यता आउँदाखेरि चाहिँ पुरानो सिस्टमहरू सबै फेल भयो भन्ने एउटा भाष्य पनि बनाइराखेको छ नि, कि अब हामी पुरानो सिस्टममा अथवा पुरानो प्रक्रियामा फेलै भइसकेको हो त।
हामी त्यो अहिले नै निष्कर्ष निकाल्नु त हुँदैन, किनभने यो संविधान त बल्ल 15 वर्ष भएको भनेको हो र यस संविधान अन्तर्गत यो दुर्भाग्यवश तेस्रो चुनाव हुन गइरहेको हो, होइन? अहिले हामी 2 वर्षपछि चुनाव चाहिँ गर्थ्यौँ होला, होइन? त त्यसकारण के छ भने आवधिक चुनाव जुन छ नि लोकतन्त्रमा एउटा संविधान अन्तर्गत त्यो हुँदै गयो भने हरेक व्यक्तिले हरेक के छ भने हाम्रा नेताहरूले यस संविधान अन्तर्गत भएका प्रक्रियागत त्रुटि भन्दा पनि वस्तुगत रूपमा भएका त्रुटिहरूलाई के छ भने हटाउँदै अगाडि बढ्ने, फेरि आखिर सिस्टम त यसैबाट चल्ने हो हैन। तर के हुँदो रहेछ भने यो संविधानलाई नै तपाईँ स्थिर रहन दिनु भएन भने त तपाईँको एउटा स्थिर जुन सरकार छ, जसलाई हामी ब्युरोक्रेसी, ब्युरोक्राट, टेक्नोक्राट भन्छौँ, त्यो पनि त स्थिर रहन सक्दैन नि त। त्यो स्थिर रहेन भने बडो धेरै डेन्जरस हुन्छ। त्यसकारण यो संविधान यस संविधान अन्तर्गतमा यसमा भएका त्रुटिहरू बरु करेक्सन गरौँ, गर्दै जाउँ, तर त्यसलाई स्थिर राख्नलाई त एउटा बलियो संविधान, एउटा बलियो सरकार त चाहिन्छ हैन। त्यो नै हुन पाएको हुँदैन कि फेरि हामी के छ भने अर्को चाहिँ दुर्घटना भइहाल्दो रहेछ। तर म यति विश्वस्त छु कि अब जेनजीका अगुवाहरूले पनि, जसले यो संविधानको बारेमा प्रश्न चिन्ह उठाउँदै हुनुहुन्थ्यो हिजोसम्म, अब बल्ल बल्ल उहाँहरूले बुझ्न पनि थाल्नु भएको हो कि यो एउटा उत्तम संविधान हो, गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यसमा भएका क्लजेसहरू, बुँदाहरू हैन हटाउँदा चाहिँ हुन्छ। र त्यसको लागि त यही संविधानमा फेरि उल्लेख छ कि आवश्यकता पऱ्यो भने यसलाई हामीले के अरे परिवर्तन गर्न सक्छौँ भनेर, सच्याउन सक्छौँ भनेर।
सक्छौँ जे पनि। कैयन संविधानहरू त कैयन मुलुकमा संविधानहरू कैयन पटक हाम्रै छिमेकमा पनि संशोधन हुँदै आइरहेकै छ त, भइसकेको छ।
झन्डै झन्डै 200 पटक भइसकेको छ। मलाई एक्ज्याक्ट फिगर चाहिँ थाहा भएन, तर याद भएन, तर 200 पटकको आसपासमा त्यति पटक त्यो संविधान परिमा जुन छ नि
229 कि कतिपल्ट पास समय सापेक्ष बनाइदिए ल्याए।
समय सापेक्षिक बन्दै गएर यहाँसम्म आइपुगेको हो। हामीसँग पनि त्यही ऊ त छ त हैन, के अरे अवस्था छ त, हामीले पनि चेन्ज गर्न सक्छौँ।
हामी विकास र सुशासनको नारा अहिले घन्किरहेको छ नि त, विकास गर्ने, सुशासन गर्ने, अबको पिँढीले गर्ने हो भन्ने छ। त्यो भनेको चाहिँ कि पहिलाको लिडरहरूलाई चाहिँ अथवा पहिलाको नेता जो अहिले पनि रहिरहनु भएको छ, अहिले चुनावमा पनि होमिनु भएको छ, उहाँहरूले चाहिँ के करप्सनै मात्रै गरे अथवा भ्रष्टाचारै मात्रै गरे तर उहाँहरूलाई कारवाही भएन भन्ने मागहरू उठिरहेको छ नि। हो त्यो हामी सञ्चार माध्यमको पनि दोष हो कि होइन, हामीले पनि त बाहिर ल्याउन नसकेर हो कि अथवा हामीले त्यो प्रेसर क्रिएट गर्न नसकेर हो कि?
एउटा बडा एकदमै राम्रो प्रश्न गर्नुभयो तपाईँले कि हरेक व्यक्तिको मुखमा यो रह्यो कि सुशासन सबैलाई चाहिन्छ। तर म कहिलेकाहीँ यसो सोध्छु भनेको त ल ठिक छ, तपाईँ नेताहरू परिवर्तन हुनु पर्यो, ब्युरोक्रेसी पनि परिवर्तन हुनु पर्यो, आम जनता परिवर्तन हुनु परेन, आम जनताको व्यवहारमा पनि त परिवर्तन हुनु पर्यो नि त हैन, उसको मनोवृत्तिमा पनि आवश्यकता चाहिँ छ, परिवर्तन हुनु पर्यो त।
परेन? हजुर
हामीमा सबभन्दा पहिले उदाहरणको लागि एउटा ड्राइभिङ लाइसेन्सको कुरा गर्छौँ नि त, यी जेनजीहरूकै जेनेरेसनले यदि लाइसेन्स बनाउन जानु पर्यो भने त सबभन्दा पहिलो प्रश्न के गर्छ घरमा, कसैलाई चिन्नु भएको छ भन्ने भन्छ।
हजुर
भनेको यो बडा खराब सिचुएसन छ, यस्तो अवस्थालाई राम्रो मान्नु हुँदैन। त्यो बच्चामा त्यो आयो कसरी कि न कसैले नचिनिकन म चाहिँ लाइसेन्स प्राप्त गर्दिनँ।
गर्दैन।
हेर्नुहोस्, एउटा भनेको राज्यले त्यति भरोसा पनि दिलाउन नसकेको अवस्था त छ नि त हैन। त्यो बच्चा न हो, 17-18 वर्षको बच्चाले त गएर त्यो उसले एउटा स्कुटर, मोटरसाइकल, गाडी जे भन्नुहोस् होइन, कुनै वाहन चलाउन यदि उसले लाइसेन्स लिन गयो भने त उसमा यति कुरा कसले राखिदियो माइन्डमा कि त्यहाँ चिनेको केही हुनुपर्छ होइन।
चिन्यो भने आउँछ, जान्नै पर्दैन भन्ने भइसक्यो। हजुर
एउटा कुरा त्यो पनि चिर्नु छ होइन। दोस्रो कुरा अब फेरि यही सत्य हो त्यो पनि त होइन नि त। बच्चाहरू गएर मेरो एकजना साथीको छोरा यो कुरा गर्दाखेरि तिमीहरूले पनि त्यस्तो कुरा गर्ने हो भनेर मैले भन्न चाहिँ भनिदिएँ, तर आफै गएर जाँच दिएर पास भइसकेपछि अनि मैले फेरि उसलाई सोधेँ, तिमीलाई कसैलाई भन्नु पर्यो त? अह, भन्नु पर्यो नि त।
सिस्टम त छ,
अनि तिमी ट्रायल पास भयो त? भएँ। तिमीलाई कसैले केही भन्यो? केही पनि भनेन, त्यहाँ क्यामेरा लागेको थियो, म पास भएँ, ल फलानु दिनमा मलाई चिट दियो भने। अनि तिमी कसरी भन्थ्यौ कि फलानुलाई चिन्नु भएको छ, चिल्लानुलाई चिन्नु भएको छ भन्ने कुरा त तिमीले नै जिद्दी गरिरहेको थियौ त। मैले के भन्न खोजेँ भने यो त सत्य त छैन नि, 100% त सत्य त छैन। यसको मतलब 100% तपाईँको जुन छ नि फेरै हुन्छ भन्ने पनि अवस्था छैन। मेरो भनाइ के छ भने यो सब चिजलाई चिर्ने भनेको के छ भने भरोसा दिलाउने त राज्यका संयन्त्रहरूले चाहिँ गर्नुपर्छ, त्यो पनि एउटा फेयर भइदिनुपर्छ। सम्पूर्ण दोष यदि तपाईँ पोलिटिकल पार्टीका नेताहरूलाई मात्रै तपाईँले लगाइदिनु भयो भने त्यो पनि न्याय हुँदैन। सम्पूर्ण दोष फेरि आम जनतालाई नै दिने हो भने त्यो पनि हुँदैन, होइन?
ब्युरोक्रेसीलाई मात्रै दिएर पनि भएन।
भनेको हामी तिनै पक्ष के छ भने हामी आम मतदाता, नेता, राजनीतिक दलका नेताहरू र ब्युरोक्रेसी, हामी तिनै चोट के हुन्छ भने एकचोटि आत्मालोचना गरेर अब कसरी बढ्ने भन्ने कुराको चाहिँ एकचोटि हामीले चाहिँ निष्कर्ष निकाल्नै पर्छ।
निष्कर्ष निकाल्ने।
र मलाई विश्वास छ कि अब मतदाताहरूले यसपालि कमसेकम एउटा आफ्नो स्वविवेक प्रयोग गरेर नै आफ्नो अमूल्य मतदान गर्नुहुन्छ र त्यसले भविष्य चाहिँ निर्धारण गर्ने एउटा सरकार बन्छ भन्ने मलाई त्यसमा चाहिँ पुरा विश्वास छ यसपालि।
यो लोक रिझाइ होइन अथवा यो पपुलिस्टहरू होइन, यो त नीतिमा अथवा भावना मात्रै बगेर होइन, नीति र कार्यदिशामा क्लियर भएकोलाई चाहिँ भोट दिनुपर्छ भनेर चाहिँ केही रणनीतिहरू कुनै तय गर्नुभएको थियो यहाँहरूले, अथवा केही सुझावहरू दिनुभएको थियो कि, अथवा त्यो अनुसार अघि बढेको छ कि छैन? यहाँले जुन पार्टीमा बसेर सेवा गरिरहनु भएको छ त्यो पार्टी अलिकति जानौँ न। हजुर
म अहिले त्यो भूमिकामा चाहिँ छैन, किनभने अहिले नयाँ अवस्था सृजना भएको छ, अवस्था आएछ।
हजुर, अवस्था आएछ। हजुर,
तर म 2074देखि प्रचार प्रसार विभागमा चाहिँ कन्टिन्यू थिएँ।
कन्टिन्यू हुनुहुन्छ। हजुर,
अब यसमा एउटा कुरा मलाई के लाग्यो भने मेरो आफ्नो अनुभव कि जुन देशमा केही पनि भएको छैन भन्ने जुन भाष्य खडा गरिएको थियो नि, होइन, यो 2074को इलेक्सनमा मलाई लाग्छ कि सायद धेरै प्रभावकारी रूपमा भन्ने व्यक्तिहरूमध्ये म पनि एउटा चाहिँ थिएँ कि कसरी केही पनि भएको छैन, हामीले गरेको कामहरूको बारेमा खास गरेर हामीले प्रचारै गरेका छैनौँ। हामीले आम आदरणीय हाम्रा के अरे मतदाताहरूलाई, हाम्रा शुभचिन्तकहरूलाई जानकारी नै दिएका थिएनौँ कि यो देशमा 47 सालमा कस्तो अवस्था थियो, हाम्रो आएको कति डलरसम्म हाम्रो जुन छ नि ग्रस के अरे पर क्यापिटा इन्कम जसलाई भन्छौँ हामी, होइन, त्यो कति थियो, अहिले कति भयो, हाम्रो औसत आयु कति थियो, शिक्षाको स्तर कति थियो, बाटोघाटो कति थियो, कतिवटा टेलिफोन सेट थियो, होइन, जनस्वास्थ्य पनि कस्तो अवस्थामा थियो, कतिवटा डाक्टर थिए, कतिवटा एमबिबिएस डाक्टर थिए, कतिवटा
जानकारी नै दिएको छैन। र अहिलेको कति के अवस्था थियो, कहाँ कहाँ पढाइ हुन्थ्यो,
सर्जन कतिजना थिए, कति एमडी थिए, होइन, कतिवटा युनिभर्सिटी थिए, कतिवटा ब्याङ्क थिए, कतिवटा एयरलाइन्स थिए, होइन, कतिजनाले वर्षमा विदेश घुम्नलाई पासपोर्ट चाहिँ बनाउन पाउनुहुन्थ्यो, होइन।
पाउन्थ्यो, राइट, अवस्था थियो
विदेश जाने भनेको खालि काम गर्नलाई मात्रै होइन, एक्सपोजर पनि चाहिन्छ, ज्ञान प्राप्त गर्नलाई पनि त जान्छ नि। त्यति बेला पासपोर्ट लिनलाई, ज्ञान प्राप्त गर्नलाई विदेशको युनिभर्सिटीमा जानलाई पनि कसैको निगाह बक्स हुनुपर्थ्यो।
पर्थ्यो।
तर अहिले त्यस्तो त छैन। तपाईँ चाहेको युनिभर्सिटीमा तपाईँ आफ्नो क्वालिटी अनुसार, क्वालिफिकेसन अनुसार तपाईँ एडमिसन अब चाहिँ पाउन सक्नुहुने अवस्था चाहिँ कसले ल्याइदियो त? एउटा पार्टी, होइन, जो सरकारमा बन्यो 2048 सालमा, त्यो पार्टी जो हामी थियौँ, नेपाली कङ्ग्रेसको सरकार बनेको थियो, त्यो सरकारका अर्थमन्त्री, विदेश मन्त्री, प्रधानमन्त्री अथवा मन्त्री परिषदले त्यो सरकारले लिएको पोलिसीको उपज हो यो कि हामी यहाँसम्म आइपुगेका छौँ, होइन।
अरू मान्छेहरू हजुर,
त्यति बेला के अरे कतिवटा रेडियो स्टेसन थियो, त्यो हेर्नुहोस्, कतिवटा टेलिभिजन स्टेसन थियो, होइन।
अहिलेको
अब तपाईँको घर घरमा मोबाइलले तपाईँ खिचेर आफ्नो चाहिँ राख्न सक्ने अवस्थासम्म आउँदाखेरि कुनै हाम्रै पार्टीले लिएको पोलिसीको यो उपज हो। यो त्यो समयमा यदि यस्तो पोलिसी नलिएको भए कुनै एउटा जसलाई हामी क्लोज देश कन्ट्री भन्छौँ, जसलाई हामी कम्युनिस्ट साम्यवाद देशहरूमा अलिकति बडा अप्ठ्यारो अप्ठ्यारो गरी जुन छ नि यो खुलापनको रूपमा चाहिँ उनीहरूले चाहिँ त्यो खुला चाहिँ छोड्छन्।
भाषाहरू
तर हाम्रो देशमा त एकैचोटि हामी समाजलाई के दियौँ भने कि होइन, राइट टु स्पिच, होइन, अनि राइट टु प्रोटेस्ट, होइन, यो सम्पूर्ण कुराको एकैचोटि आयो नि त, यो संविधान अन्तर्गत आयो नि त। भनेको हाम्रो पार्टीले लिएको त्यो एउटा नीति अन्तर्गत त्यो यसको उपज हो भन्ने म प्राउडली भन्न सक्छु।
एउटा तब्का अथवा एउटा खाले मान्छेहरू चाहिँ होइन अब फेरि पनि त्यो निगाह बक्सलाई नै ल्याएर राख्नुपर्छ भनेर लागिराख्दा चाहिँ के लाग्छ यहाँलाई?
त्यो चिज के हुन्छ भने कहिलेकाहीँ के हुन्छ भने हामी मनोविज्ञानमा के हुन्छ भने हामी कम्पेयर गर्छौँ नि कि पुरानै बरु ठिक थियो भनेर, होइन। तर मलाई के लाग्छ भने कि त्यो किन उपज हुन्छ त, डेलिभर गर्न नसक्नु अथवा स्लो डेलिभर हुनु सर्भिसमा, हामी जुन आम जनताहरूलाई हामीले दिन सक्ने जुन सर्भिसेसहरू हुन्छ नि त्यसमा सुशासनको फेरि कुरा आउँछ, त्यसमा गल्ती नभएका भन्ने होइनन्, भएका हुन्, त्यसमा ल्याप्सेस चाहिँ भएको हो, गल्ती चाहिँ भएको हो, यही राजनीतिक पार्टीहरूले दलहरूले नै गल्ती गरेका छन् होइन। त्यो कुराबाट के छ भने अलिक त्यो कुरामा अलिकति सेन्सिटिभ भइदिएको भए आज त्यो कुरा चाहिँ विगतमा बाँच्ने जुन छ नि फेरि त्यो कुरा आउँदैन थियो कि होइन।
आउँदैन थियो,
त्यस कारण के छ भने अग्रगामी बाटो नै यो देशको भविष्य निर्धारण राम्रो भविष्यतर्फ लग्छ भन्ने मेरो बुझाइ छ। त्यसकारण हामी पास्टमा अब चाहिँ किन बाँच्ने, फर्किनु आवश्यकता चाहिँ छैन।
गइरहनु, फर्किनु आवश्यक छैन।
किनभने त्यो सायद जेनजीलाई अझै एकचोटि बुझाउनु पर्ने जस्तो लाग्छ मलाई कि त्यो बडा त्यो पीडादायक त्यो कालखण्ड थियो। पञ्चायतकालको यहाँले जुन कुरा इङ्गित गर्नुभएको हो त्यो अत्यन्तै पीडादायक थियो, त्यो भेदभाव रहित थियो, त्यो रेसिजमको पनि पराकाष्ठा थियो होइन त्यो कालखण्डमा होइन। त्यसलाई अब कसरी बयान गर्ने भने कुनै बेला अर्को दिन गरौँला होइन, पोखौँला, कुनै बेला त्यो लेखमा लेखौँला, तर त्यो चाहिँ सकेसम्म सम्झिन नपरोस् भन्ने हामी चाहन्छौँ।
गफ मैले
त्यसकारण अग्रगामी बाटो नै अब
किनकि यहाँ त पञ्चायती व्यवस्था रहँदैमा कलेज पढ्न थालिसक्नु भएको थियो। त्यो बेलामा भनौँ न बाहिरै पढ्न जाने अवस्था आउँदाखेरि पनि त्यो त निगाह बक्स नभइकन त यहाँले चान्सै पाउनु हुँदैन थियो होला सम्भवतः। कैयन हाम्रा पुराना गुरुहरूले सुनाउनुहुन्छ, मैले त बाहिर जाने अवसर पाएको तर पासपोर्ट नपाएर बाहिर पढ्न जान पाइनँ भनेर सुनेका कैयन व्यक्तिहरू हामी भेट्छौँ बेला बेलामा। अनि कोही पढ्दा पढ्दै त्यहाँको वासिङटन डिसीमा भएको हाम्रो एमएससीले चाहिँ उताबाट केही पनि भनिएन, नभनिएको कारण तपाईँको पासपोर्ट रिन्यू गर्न सकेन भने पासपोर्ट रिन्यू नभएको कारणले पिएचडी नगरिकन फर्केर आएका केही व्यक्तिहरू बाध्यात्मक अवस्थाले फर्किनु भएकाहरू पनि हुनुहुन्छ, अहिले पनि भेट्न सक्छौँ हामीले।
फिर्ता आउनु पर्छ, बाध्यात्मक अवस्था हो।
त्यो अवस्थामा फेरि हामी त्यतिपट्टि लाग्नुपर्छ भन्नुको कारण चाहिँ अब अहिलेको अलिकति व्यथितिलाई बुझ्न पर्यो।
अब म तपाईँलाई फेरि म यसमा भन्न चाहन्छु कि राजनीतिक दलहरू यसमा आत्मालोचना चाहिँ गर्नुपर्छ, उहाँहरूले सबैले गल्ती गरेका छन् र मलाई लाग्छ कि त्यस कारण पनि अब त्यो कारणले यो संविधानलाई नै उल्टाएर फेरि विगतमा फर्काएर लानुपर्ने कुनै म त्यति ठुलो निर्णय लिनुपर्छ भन्ने मलाई त्यस्तो चाहिँ लाग्दैन।
पार्टीभित्र रहेर एउटा एक्टिभ लिडरसिपमा पुगेर काम गरिरहनु भएको हिसाबमा हेर्दाखेरि कङ्ग्रेसलाई चाहिँ किन भोट दिने भनेर के आधारले भोट दिने भन्नुहुन्छ यहाँले?
म एकदमै धेरै ठुलो प्रश्न गर्नुभयो। म प्राउडली भन्न सक्छु कि नेपालमा यदि लोकतन्त्रको रक्षा गर्ने, लोकतन्त्रलाई बलियो बनाउने अझ यदि कुनै रोड म्याप यदि कुनै पार्टीसँग छ भन्ने त्यो भनेको प्रष्ट नीति नेपाली काङ्ग्रेससँग छ र त्यो नीतिमा हिँड्ने क्षमता राख्ने नेता पनि छ। र त्यसकारण मलाई लाग्छ कि नेपाली काङ्ग्रेसलाई एकचोटि आम नेपाली मतदाताहरूले बहुमतै दिएर पठाउनु भयो भने मलाई यति चाहिँ गर्वका साथ भन्न सक्छु कि यसले अब यो 2082 को पछिको जुन इलेक्सनको जुन हुन्छ नि त्यो 5 वर्षमा हेर्ने लायक चाहिँ काम चाहिँ आम नेपाली जनताहरूले हेर्न पाउनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ।
सोसल प्लेटफर्ममा भनौँ अथवा टिभीहरूमा देख्दाखेरि एउटा खाले नयाँ आएकाहरूलाई उर्लेको मासहरू देखाइन्छ नि, त्यो मासहरू चाहिँ इलुजन हो त त्यसो भए? अब
अब हेर्नुहोस्, त्यो मासले कति हुन्छ भन्ने कुरा पनि एक्जाजरेसन पनि हुन्छ हैन, बढाएर चढाएर पनि देखाइन्छ र खिच्ने पनि हुन्छ।
हजुर, कसरी खिच्ने भन्ने पनि हुन्छ।
एउटा कुरा त्यो पनि हो, प्रविधिको कुरा आयो। तपाईँ झापा 5 को कुरा गर्नुभयो भने एकजना काठमाडौँबाट जानुभएको कुनै नेताको मास हेर्नुहोस्, त्यसपछि हर्क साम्पाङले पनि गर्नुभएको त्यही झापा 5मै गएर जुन छ नि के अरे दमकमा गर्नुभएको त्यो मास हेर्नुहोस्, त्यो करिब करिब अब त फोटो नै यसो हेरेर राम्रोसँग केलाएर हेर्नुभयो भने त सेम मासहरू त्यहाँ जाँदा रहेछन्। त्यो कोही कोही रमिते पनि हुन्छ, फेरि सबै भोटर नै हुन्छन् भने त्यसरी त्यो भ्रममा पर्नु हुँदैन, एउटा कुरा त्यो पनि हो। त्यस कारण के छ भने नौलो चिज हेर्न भनेको जुन छ नि आम मान्छेको स्वभाव पनि हुन्छ।
होइन, त्यो भ्रम देखाएर मैले इलुजन जुन भने त्यो भ्रम देखाएर अर्कोलाई एट्याक त गराउन सक्यो नि त, त्यो एट्र्याक्ट गराउन, आकर्षण गराउन सक्यो।
तर एकदमै राम्रो कुरा गर्नुभयो, तर मलाई लाग्छ कि मतदाता त्यति तपाईँले चाहिँ कम आकलन चाहिँ नगरौँ, त्यस्तो चाहिँ नगरौँ।
उल्लु चाहिँ छैन, नगरौँ।
किनभने पोलिटिकल पार्टिजहरूले जुन आफ्नो ग्रास रुटसम्ममा जुन गरेको जुन कामहरू छ अथवा उनीहरूको जुन अर्गनाइजेसन छ नि, त्यसलाई एकैचोटि तपाईँले जुन छ नि भत्ताभुङ पारेर अनि म जितिहाल्छु भन्ने त्यो भ्रममा नबस्दा हुन्छ। म यो पोलिटिकल कुरा गर्दैछु अहिले तपाईँलाई, होइन, एउटा कुरा। दोस्रो कुरा के छ भने तपाईँको कि इल्युजन कति दिनसम्म टिक्छ त?
ठिक छ।
तपाईँलाई पनि काउन्टर गर्ने जो त्यहाँ जाँदै हुनुहुन्छ अहिले, म यस्तो गर्छु त्यस्तो गर्छु भनेर जुन फेरिस्त लिएर जाँदै हुनुहुन्छ नि, होइन, तपाईँ त एउटा ओपन डिबेटमा भाग लिने पनि हैसियत राख्नुहुन्न, आउनुहोस् न त कुरा गर्नलाई त। हाम्रो प्रधानमन्त्रीको जुन के अरे उम्मेदवार हुनुहुन्छ नि आदरणीय सभापति श्री गगन कुमार थापाजी हो, होइन, त उहाँसँग छोडिदिनुहोस् न। उहाँभन्दा पनि 3 के अरे पुस्ता जुनियर लिडरहरूसँग नि तपाईँ बहसमा बस्दिनु न एकचोटि, होइन? गगनजीसँग किन गर्नु पर्यो तपाईँले बहस, होइन? हाम्रोभन्दा पनि जुनियर पुस्तासँग एकचोटि तपाईँ बहस गर्ने यदि हैसियत राख्नुहुन्छ भने, होइन, त्यसपछि न तपाईँलाई मान्ने हो लिडर, होइन? तपाईँ केही पनि नबोल्ने, होइन? अनि तपाईँलाई हामीले विश्वास, आम जनताले विश्वास गरिदिनु पर्ने, अनि साइबर सेल लिएर अनि 3 वर्षसम्म तपाईँले जुन छ नि गर्नुभएको कामको पनि फेरिस्त हेरौँ न त, त्यो पनि के गर्नुभएको तपाईँ, होइन?
साइबर सेल लिएर महानगरमा के गर्नु,
महानगरमा त के गर्नुभयो त ल, होइन त? क्वेसन त छ नि त, होइन? महानगरको, काठमाडौँ महानगरलाई तपाईँले न्याय पनि गर्नु भएन, जनताहरूलाई धोका दिएर जानुभयो, तपाईँ पीडा पनि दिनुभयो, होइन?
धोका दिएर जानु।
दुई चारवटा रोडहरू बनाउने भनेको त सामान्य कुरा हो, त्यो त सामान्य के अरे सहरी विकास मन्त्रालयले पनि गरिदिन्छ तपाईँलाई। तर तपाईँले पोलिसी लेभलमा यो काठमाडौँको जनताहरूलाई गुड फिल के गराउनु भयो त, होइन? त्यो गराउनु पर्ने त्यही छ, तपाईँसँग लिस्ट छ छैन नि? तपाईँ राष्ट्रलाई चलाउँछु भन्ने हामीले पत्याइदिनु पर्ने।
यो हामी चाहिँ हाम्रो इलेक्सन चाहिँ अहिलेको यो चुनावलाई चाहिँ कसरी हेरिन्छ भने, कसैले भन्छ यो पश्चिमाको र छिमेकको लडाइँ हो भन्छ, कसैले भन्छ होइन उत्तर र पश्चिमाको लडाइँ हो भन्छ, कसैले दक्षिण र पश्चिमाको लडाइँ हो भन्छ, कसैले पश्चिमाहरू बिचकै लडाइँ हो भन्छ, होइन, चर्च र एडमिनिस्ट्रेसनको लडाइँ हो भन्छ। कि यो के हो, यो कसरी हेर्नु भएको छ यहाँले यसलाई चाहिँ?
अब हेर्नुहोस्, अब यसमा केही प्रमाणहरू त देखाइएर गरेका कामहरू त पक्कै होइनन्, पात्रहरू त नेपाली नै हुन्, होइन, नेपाली नै हुन्।
नेपाली हजुर
तर पात्रको निर्देशन कसले दिन्छ भन्ने कुरा थोर बहुत आकलन त गर्न सकिन्छ नि त।
हजुर,
उहाँहरूको गतिविधि, उहाँहरूको फन्डिङ, उहाँहरूको लाइफस्टाइलबाट थाहा भइहाल्छ नि, होइन? यतिका जुन छ नि जो आन्दोलनकर्ताहरू हुनुहुन्छ नि, उहाँहरूको तपाईँ लाइफस्टाइल एकचोटि हेरिदिनुहोस् न, आम जनताले क्वेसन गर्छन्। अब तपाईँहरूले जुन यस्तो ल्याभिस लाइफस्टाइल जुन बिताइराख्नु भएको छ नि, त्यसको फन्डिङ कहाँबाट आउँछ, होइन? भनेको शङ्काको त ठाउँ त छ त, होइन? दोस्रो कुरा, तपाईँ एउटा अमुक संस्थाकै प्राय मेम्बरहरू सरकारमा जानुहुन्छ भनेको त यसले प्रष्ट सङ्केत गर्छ नि कि कसै न कसैबाट तपाईँहरू निर्देशित हुनुहुन्छ, कुनै खास उद्देश्यको लागि तपाईँहरू आउनुभएको छ यसमा, यो देशमा, होइन? र अत्यन्त दुःखको कुरा के छ भने कि तपाईँ सर्वोच्च अदालत जस्तो एउटा संस्थालाई जुन न्यायको जुन अन्तिम एउटा भन्छौँ नि पडाव भन्छौँ नि, हामीले कहीँ पनि न्याय पाएनौँ भने हामी सर्वोच्चमा जान्छौँ, त्यस्तो लास्ट डेस्टिनेसनलाई तपाईँले आगो लगाइदिनु भयो।
लास्ट डेस्टिनी हो
ल ठिक छ, एउटा तब्काले गएर आगो लगाइदिए अनि तपाईँ त्यसको मुखदर्शक भएर बसिदिनु भयो। तपाईँ 20वटा के अरे फायर जुन छ नि, दमकल जुन छ नि मेसिन तपाईँले लगाएर तपाईँ त्यसलाई उ गर्न सक्नुहुन्थ्यो, आगो निभाउन सक्नुहुन्थ्यो।
दमकल बचाउनु सक्छ।
तपाईँको महानगरमा भएको हो, तपाईँ नगरपिता हो, होइन? नगरपिता भनेको त संरक्षकको निरक्षक हो नि त। तपाईँको अगाडि नन्दनी त्यो जल्यो, तपाईँले केही पनि गर्नु भएन।
यहाँले बालेनलाई त उ गर्नु
तपाईँलेमा लज्जाबोध पनि छैन, थोर बहुत पनि, तपाईँले कहीँ पनि माफी पनि माग्नु भएको छैन।
छैन,
अनि तपाईँले जनतालाई मूर्ख बनाउने तपाईँ हेर्दै हुनुहुन्छ कि तपाईँ राष्ट्रलाई यस्तो यो ठाउँमा लग्छु, यस्तो गर्छु भन्ने भन्नुहुन्छ, होइन? त्यो पनि के छ भने सोसल मिडियामा लेखेर तपाईँलाई बोल्ने हैसियत छैन, जनतासँग फेस गर्ने, होइन?
लेखेर
प्रश्न चिन्ह तपाईँको प्रश्न गर्ने, त प्रश्नको उत्तर दिने तपाईँमा जुन छ नि हिम्मत छैन भने तपाईँ कस्तो नेता बन्नुहुन्छ भोलि, होइन? त्यसकारण मलाई के लाग्छ भने यो कुनै पनि नेपाल बोर्न आइडिया, होइन, र कुनै पनि नेपाली डाइरेक्टरलाई भनौँ न एकछिनलाई, निर्देशकले ल तिमी सर्वोच्च अदालतमा चाहिँ आगो लगाइदिनु भन्ने कसैले कुनै पनि नेपालीले भन्दैन, त्यो लेभलमा त जाँदैन आम नेपाली, होइन?
भन्नु सक्दैन।
यो 3 करोड नेपाली हामी त्यतिसम्म त गर्दैन क्या, आफ्नै घरमा आगो लगाइदियो भनेर, होइन? त्यसकारण के छ भने त्यो त कसैको डाइरेक्सनमा भएको भने प्रष्टै देखिएको हो, भलै त्यसको प्रमाणहरू हुँदैनन्, लिखित हुँदैन, कसैसँग हुन्छ त्यो लिखित, होइन?
काहीँ न काहीँबाट कुनै बेला त खुल्ला।
कहीँ न कहीँ त खुल्ला, त्यो खुल्ला र नेपाली जनताले माफ चाहिँ गर्ने चाहिँ छैन, इतिहासले माफ गर्दैन।
त्यो घटना परिघटना सम्झिँदाखेरि पनि त्यो लज्जाबोध हुन्छ क्या। हेड I been, म यदि त्यो पोजिसनमा भएको भए सायद म कसरी व्यवहार, म कसरी सडकमा हिँड्थेँ होला, मलाई लाग्दैन मसँग त्यति हिम्मत चाहिँ आउँदैन थियो होला कि मेरै अगाडि मेरो सर्वोच्च अदालत, मेरो सिंहदरबार सबै जले सबै पचाइसके।
सबै पचाइसके। हामीमा चाहिँ सबै संसारकै आँखा चाहिँ परेको रहेछ नि त। हामी त एउटा, हामीले यसो हेर्दाखेरि चाहिँ हामी मध्यम स्तरको मुलुक हो, हामी केही पनि होइन भनेर हामी आफूलाई भनिरहँदाखेरि चाहिँ हामीलाई त अन्यले त आँखा त लगाइराखेका रहेछन्। त्यो म्यानेज गर्न अथवा त्यसलाई व्यवस्थित गर्न चाहिँ हामीले किन नसकेको, त्यसलाई क्यास गर्न किन नसकेको होला भन्ने लाग्छ यहाँलाई?
त्यस अत्यन्तै महत्त्वपूर्ण क्वेसन गर्नुभयो तपाईँ। आदरणीय हाम्रा स्वर्गीय प्रधानमन्त्री सुशील कोइरालाजीको यदि किताबमा पनि कतै उल्लेख चाहिँ छ कि नेबर फर्स्ट पोलिसी, होइन? हेर्नुहोस्,
नेपालको कूटनीति छिमेकबाट सुरु हुन्छ उहाँले।
नेपालको कूटनीति भनेकै हाम्रो उत्तर र दक्षिणको छिमेकीबाट नै स्टार्ट गर्ने हो।
हजुर,
यो दुईटा छिमेकीको इन्ट्रेस्टलाई भनेको जायज इन्ट्रेस्टलाई, होइन, हामीले एड्रेस गरेर यदि अगाडि बढ्यौँ भने हाम्रो भविष्य चाहिँ उज्जवल चाहिँ छ। हामीलाई फेरि विश्व समुदायसँग पनि हामीलाई धेरै कुराहरू चाहिँ चाहिन्छ, हामीले इग्नोर चाहिँ गर्न मिल्दैन।
थर्ड वर्ल्डलाई इग्नोर।
त्यो पनि यो खुला चाहिँ विश्व चाहिँ भइसकेको अवस्थामा हामी उहाँहरूलाई पनि समेटेर उहाँहरूसँग पनि हाम्रो सहयोग चाहिँ चाहिन्छ।
हजुर
तर के छ भने तर हामीले आफ्ना छिमेकीलाई डिस्टेबलाइज गरेर अस्थिर पार्ने काम यदि यहाँबाट गऱ्यौँ भने त्यो हाम्रो लागि प्रत्युत्पादक हुन्छ। त्यसकारण यो चिज मलाई लाग्छ कि बुझ्ने भनेको नेपाली काङ्ग्रेस नै हो, होइन?
हजुर,
मलाई प्राउडली चाहिँ भन्न सक्छु कि अब हाम्रो श्रद्धेय सभापति र प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाज्यूले जुन बढाउनु भएको थियो र मलाई लाग्छ कि अबको आउने सरकार यदि हाम्रो बन्यो भने हामीले त्यो कुरालाई अगाडि बढाउँछौँ होला, मलाई पुरा विश्वास छ।
अगाडि बढाउनु भएको छ।
र त्यसमा त्यसरी अगाडि बढ्नु नै मुलुकको लागि चाहिँ हितकर हुन्छ भन्ने मलाई त्यस्तो लाग्छ।
यहाँले उहाँको प्रसङ्ग निकालिहाल्नुभयो। उहाँले चाहिँ एउटा डिप्लोमेटिक कम्युनिटिजलाई चाहिँ एज अ प्राइम मिनिस्टर सम्बोधन गर्दाखेरि नेबर चाहिँ हाम्रो नेबरहुड पोलिसी हो, हाम्रो चाहिँ हाम्रो फरेन ऊ चाहिँ परराष्ट्र नीति हाम्रो यस्तो यस्तो छ, तर हाम्रो नीति चाहिँ सुरु चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि छिमेकबाट सुरु हुन्छ भनेर स्पष्टै भनिदिनु भएको थियो। त्यो कुरालाई चाहिँ पछि हाम्रै छिमेकका प्रधानमन्त्रीले क्यास गर्नुभयो, उहाँले नेबरहुड फर्स्ट पोलिसी भनेर ल्याइरहनु भएको छ।
हामी हाम्रा आफ्ना नेताहरूको पनि सकारात्मक कुराहरूलाई त थोरै त मनन गरौँ न त, अध्ययन गरौँ न त। यो पनि हाम्रै कमी हो, फेरि कमजोरी हो। हामीले यो कुराहरूलाई हामीले आफ्नो पाठ्यक्रममा कहाँ राख्छौँ र राखेकै छैनौँ, होइन?
हजुर,
त्यस कारण के छ भने हाम्रा आफ्ना जुन मौलिक चिजहरू जुन छ नि, हाम्रा आफ्ना लिडर्सहरूले जुन दिनुभएको कन्ट्रिब्युसन छ नि, त्यो कुरालाई त थोर बहुत हामीले सम्मान गर्नु परेन र, होइन? त्यसले हाम्रो त संस्कारमै हो त्यस्तो त, तर खोइ त त्यो ग्याप भएको हो, होइन? त्यो ग्यापलाई हामीले यथाशीघ्र चाहिँ त्यो कम गर्नुपर्छ, नत्र हामीले धेरै ठुलो चाहिँ त्यो मूल्य चाहिँ चुकाउनु पर्ने अवस्था हुन्छ। हेर्नुहोस्, होइन? हामी सबैलाई हेला गर्ने, हेट गर्ने त हुँदैन नि। हाम्रा अग्रजहरूले जुन भोग्नु भएको जुन दुःख छ त्यसलाई फेरिस्त बनाउने हो भने त पत्याउन पनि पत्याउँदैनन् नयाँ पुस्ताले त, कि त्यति पनि दुःख हुन्छ कोही व्यक्तिको लागि जीवनमा, होइन?
सही छैन होइन होला भन्छ।
उहाँहरूलाई त त्यो इल्युजन लाग्छ होला, होइन? त्यस कारण त्यस्तो चाहिँ संसार, त्यसरी संसार चल्दैन। हामीले उहाँहरूलाई सम्मान, उहाँहरूप्रति हामीले पुरा सम्मान चाहिँ देखाउनुपर्छ जस्तो लाग्छ।
मधेस, पहाड र हिमाल होइन, मधेस चाहिँ दक्षिणतिर अलिकति नजिक, हिमाल चाहिँ उत्तरतिर नजिक, पहाड चाहिँ कता भन्ने, यो पहाड चाहिँ सायद धेरै समुद्र पारी नजिक भनेर एउटा यो भाष्य बनाइएको छ कि हो। यो मिश्रणलाई कसरी हेर्नुहुन्छ?
यो भाष्य मात्रै हो, तर सत्यता चाहिँ होइन, मलाई त्यस्तो लाग्छ। यसमा यो भाष्य भनेको त अब राजनीतिक लाभको लागि अलिअलि चाहिँ उठाउने कुनै कुनै बेला चाहिँ उठ्छ, तर यसमा सत्यता कहाँ छ? हामी दुवै मुलुक पनि हाम्रो लागि त्यत्तिकै महत्त्वपूर्ण छन्, होइन?
महत्त्वपूर्ण छ।
त्यसकारण हाम्रो मेन त मुख्यतः हामीले हेर्दाखेरि त हामीले लिएका नीति, हामीले लिएका जुन छ नि निर्णय, हामीले गर्ने व्यवहारबाट प्रष्ट हुन्छ नि त। हाम्रो लागि भारत पनि त्यति नै नजिक छ, महत्त्वपूर्ण छ। चीन पनि त्यतिकै महत्त्व छ हाम्रो लागि, होइन? चीन पनि यति अगाडि बढिरहेछ टेक्नोलोजीमा, भारत पनि यत्रो चाहिँ विकास गरिरहेको हो, होइन? भारतको पनि सहयोग हामीलाई चाहिन्छ, चीनको पनि सहयोग चाहिन्छ। त्यसकारण मलाई लाग्छ कि समाज त्यसरी डिभाइडेड चाहिँ छैन।
होइन? मलाई त्यस्तो लाग्छ है।
मिलेरै बसेका छौँ त हामी त।
बिल्कुल।
अहिले पनि यति बेला नै एउटा भाष्य बनाएको छ, मधेसको छोरा प्रधानमन्त्री भनेर एउटा भाष्य बनाएको छ नि, त्यो भाष्यले चाहिँ कहाँ लैजान्छ त फेरि?
अब यो चाहिँ यति डिभिजन किन, यति डिभिजन? एउटा नेपालीको छोरा, नेपालीको काबिल छोरा प्रधानमन्त्री भनौँ न, त्यसरी भन्दा पनि त हुन्थ्यो नि त। वाइ हामीले किन एकदमै यसलाई सेग्रिगेट गरेर जुन छ नि होइन, यसलाई यो चाहिँ यो कस्तो भयो भने ट्रिभियलनेस भयो यो त होइन, तुच्छ भावना, यति चाहिँ नगरौँ होइन।
किन बनाइरहेको छौँ?
त्यसो भए त हामी प्रधानमन्त्रीले के भन्ने, माधव कुमार नेपाल पनि त रौतहटबाटै आउनु भएको हो होइन, उहाँलाई हामीले के भन्ने?
विराटनगरबाट आएको प्रधानमन्त्रीलाई के भन्ने हामीले? रौतहटबाटै आउनु भएको के भन्ने होला?
त्यसकारण कृष्णप्रसाद भट्टराई त पर्साबाटै जितेर आउनुभएको हो, त उहाँलाई हामीले के भन्ने? त्यसकारण मधेसको छोरा पनि पहाडको छोरा पनि नेपालको एउटा अत्यन्तै नेपाललाई माया गर्ने ऊ राष्ट्रभक्त छोरा होइन प्रधानमन्त्री बन्नुपर्छ, म चाहिँ त्यस्तो भन्छु।
बाई चान्स फागुन 21 निर्वाचन भएन भने मुलुक के हुन्छ अवस्था?
अब यो सबैभन्दा त अत्यन्तै दुर्भाग्यपूर्ण त्यो घटना चाहिँ हुनेछ यदि चुनाव भएन भन्ने 21 गते। त्यसपछिका जुन अवस्था भनेको कल्पना मात्रै गर्न सकिन्छ र त्यस्तो नहोस् फेरि होइन। त्यसपछि फेरि के छ भने अग्रगामी जुन सोच लिएर हामी जुन अगाडि गइरहेका जुन छौँ नि जुन समाज, यो समाजलाई नै पश्चगामी फेरि दिशातर्फ चाहिँ धकेल्छ भन्ने लाग्छ मलाई। त्यसकारण चुनाव अपरिहार्य छ, हुनुपर्छ। सबै आम जनता, आम नेपालीहरूको भविष्यको लागि पनि चुनाव हुनैपर्छ। अहिले हुँदैन भन्ने कल्पना चाहिँ नगरौँ।
तर किन मैले यो भनिरहेको छु भने जेनजी मुभमेन्ट जुन जसका कारणले अहिले चुनाव हुँदैछ, उही मुभमेन्टमा लागेकाहरूले त्यहाँ चुनावमा उठिसकेका प्रतिनिधिहरूलाई गइरहँदाखेरि भेटिरहँदाखेरि चाहिँ 84को चुनाव किन 82मा, तपाईँ किन यहाँ किन चुनावमा उठ्नु भएको भनेर कोही हामीले के गोली खाएको, म खुट्टा देखाउँदा मेरो गोली खुट्टामा लागेको छ, यो गोली खाएको चाहिँ के चुनाव तपाईँलाई चुनाव गराउनलाई खाएको हो? हामीले त सुशासनको लागि पो हो त, भ्रष्टाचार कम गर्न पो भने हो त, हामीले चुनाव गर्नु भनेको हो।
त्यसकारण नै हो एउटा मैले पनि त्यस्तो त्यो रिलमा चाहिँ प्रश्न गर्ने हाम्रा घाइते साथीहरू जुन हुनुहुन्छ, जेनजीका साथीहरू, जुन उहाँहरूको जुन भित्रबाट निस्केको जुन पीडा मात्रै हो होइन, किनभने उहाँहरूले जुन देखिराख्नु भएको छ नि वास्तवमा उहाँहरूले आन्दोलन के को लागि गर्नुभएको थियो, उहाँको आन्दोलनलाई हाइज्याक गरेर
यो कुरा उठे यो अवस्था ल्यायो भने
यहाँसम्म ल्याएर केही व्यक्तिहरू, केही पार्टी पनि भनौँ, त्यसलाई कोइन गर्न खोजिरहेको हो। उहाँले बुझिसक्नु भएको छ, थोरै पछि बुझ्नु भएको हो वास्तवमा। र यति गर्नलाई त उहाँहरूले गोली खानुपर्ने अवस्था चाहिँ आउनु हुँदैन थियो हेर्नुहोस्। त्यसकारण के छ भने उहाँहरूले, मलाई खुसी यसकारण लाग्छ कि उहाँले रियलाइज गर्नुभएको हो, कुरा बुझ्नुभयो कि र छिटै बुझ्नुभयो होइन, धेरै ढिलो भएको होइन।
र कुरा बुझ्नुभयो।
त्यसकारण मलाई विश्वास छ कि उहाँहरूले पनि अब यसको उपाय भनेको अब इलेक्सन चुनाव नै हो र कृपया अब कमसेकम चुनावको बारेमा शङ्का चाहिँ नगरौँ, चुनाव चाहिँ हुन दिउँ र फेरि को हित छ, को चाहिँ तपाईँको अहितमा कुरा गर्छ भन्ने कुरा यहाँहरूले त आफै छुट्याउन सक्नुहुन्छ। तर फेरि भन्नुपर्ने हुन्छ कि उहाँहरूले जुन यति कुरा बुझ्नु भएको त्यो धेरै राम्रो पक्ष हो।
समग्र एज एउटा नेपाली सचेत नागरिक अथवा अनि अरूलाई पनि बाटो देखाउने कन्साइन्स अफ the society भनिन्छ नि, अनि यहाँले चाहिँ निर्वाचनको बारेमा केही भन्नुपर्ने छ भने भन्न सक्नु।
मलाई एउटा सबैभन्दा पहिले मैले यति चाहिँ मात्र आग्रह गर्न खोजेँ कि हामी अत्यन्तै शान्तिप्रिय नागरिकको रूपमा चाहिँ हाम्रो पहिचान छ हामी। त्यसकारण के छ भने चुनाव एकदमै निष्पक्ष हुनुपर्छ र यसलाई शान्तिपूर्ण तरिकाले चाहिँ समापन गर्न दिनुपर्छ, हुनुपर्छ, भाग लिनुपर्छ, यसलाई हिंसाबाट पर राख्नुपर्छ। त्यति गर्दाखेरि एउटा राम्रो रिजल्ट आउँछ र त्यो नै असली डेमोक्रेटिक संस्कार हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण मेरो हार्दिक आग्रह छ कि यसमा हिंसाको कहीँ स्थान चाहिँ नहोस्, त्यति चाहिँ भने मैले।
हस्, यहाँलाई धेरै धन्यवाद समय दिनुभयो।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।